गरेका थियौँ। तीनवटा समूहमा आत्महत्याको विषयमा 15 मिनट समूह कार्य गरेर समूहमा टिम लिडरले प्रस्तुत गर्नुभएको थियो। चार समूहमा चाहिँ आत्महत्याको प्रयास गरेका घटनामा कम उमेरमा विवाह हुने किशोर किशोरी, घरेलु हिंसा प्रभावित ज्येष्ठ नागरिकहरूलाई मनोपरामर्श सेवा दिँदा चाहिँ कुनै सफल भएको घटनाहरू थियो भने कुनै असफल भएको घटनाहरू पनि रहेको थियो। यही विषयमा चाहिँ हामीले छलफल गरेका थियौँ भने दोस्रो समूहमा चाहिँ लान्छना, आक्षेप, अपहेलनाको विषयमा छलफल गर्दा पनि तीन समूहमा समूह विभाजन गरेर छलफल गरेका थियौँ, जसमा चाहिँ हाम्रो टिम लिडर पनि हुनुहुन्थ्यो, रूपा दिदी हुनुहुन्थ्यो, दिपा दिदी हुनुहुन्थ्यो अनि रागिनी मिस हुनुहुन्थ्यो। यसमा चाहिँ हामी अग्रपन्थीमा रहेर काम गर्दा थुप्रै खालका समस्या र चुनौती भोग्नु परेको अवस्था छ। यसमा पनि ओरेकको कर्मचारीले नै थुप्रै समस्याहरू झेल्नु परेको अवस्था थियो। यसमा चाहिँ हामीले समूह छलफल गरेर के के समस्या चुनौतीहरू रहेको थियो भन्ने कुरामा चाहिँ हामी छलफल गरेका थियौँ भने कोभिडको समयमा बाहिर निस्कँदा रोग सर्छ कि भन्ने डर त्रास थियो। आफ्नै परिवार र समाजलाई नै समस्या हुने र 24 घन्टा मोबाइलमा बस्दा परिवारलाई पनि तनाव हुने गरेको थियो र फिल्डमा काम गर्न जाँदा समुदायका व्यक्तिहरूले लुगा बोकेर आउनका लागि आग्रह गर्ने र समूहमा काम गर्न जाँदा नुहाएर बस्नुहोस्, मास्क, सेनिटाइजर, साबुनको व्यवस्था छ छैन भनेर सोध्ने गरेको र समुदायमा एकअर्काको कुरा काट्ने गरेको र घरमा पानीको जार पुर्याउन आउँदा पनि कोरोना सार्छ कि भन्ने शङ्का उपशङ्का रहेको र यस परिस्थितिमा पनि सामाजिक हिंसा, बोक्सीको आरोप, कुटपिट जस्ता समस्या भोग्नु परेको थियो। कोभिड-19ले समाजमा महामारी त ल्याएको थियो, त्यसमा पनि सामाजिक रूपमा बोक्सी भन्दै कुटपिट गर्ने हिंसा परेको अवस्था चाहिँ सेयर भएको थियो। यसमा चाहिँ बेबी म्यामले यो समूह छलफल गरिसकेपछि कोरोना महामारी आएको बेलामा कस्तो खालको समस्या, चुनौती, मतलब दुर्व्यवहार कस्तो खालको छ त्यो विषयमा चाहिँ स्पष्ट पार्नु भएको थियो। जस्तो कोरोना सङ्क्रमण देखिन थालेपछि यसको सङ्क्रमण देखिएका व्यक्तिहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेला गर्ने, दुर्व्यवहार गर्ने क्रम बढिरहेको छ। साथै विदेशबाट फर्किएका क्वारेन्टाइन र आइसोलेसनमा बसेर समुदायमा फर्केका र उनीहरूको परिवार र विशेष गरी महिला, अपाङ्ग भएका व्यक्ति, अन्य संरक्षणको जोखिममा रहेका व्यक्तिलाई समाजमा सहज तवरले हेरेको छैन, अवस्था छैन। यति मात्रै नभई सेवा प्रदायक स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक, सामाजिक कार्यकर्ता पनि आआफ्नो समुदायमा लान्छना तथा फरक व्यवहार भोग्नु परेको समाचारहरू हामीले दैनिक जसो सुन्दै आएका छौँ। यसका कारण धेरै सेवा प्रदान गर्ने अग्रपन्थीका कार्यकर्ताहरू पनि तनावमा परेको, आफ्नो काममा पनि ध्यान दिन नसकेको, हतोत्साहित महसुस गर्ने गरेको पाइन्छ। लान्छना र भेदभाव हुनुको विभिन्न कारणमध्ये आफूलाई पनि सङ्क्रमण होला भन्ने त्रासको कारणले धेरै तथ्य थाहा नभएको र उपचार अपर्याप्तता तथा अन्यलको अवस्था रहेको भनी यी भेदभावका कारण समाजमा निकै समस्या आउन सक्छ, जसमध्ये विभेदबाट बच्नको लागि बिरामी लुकाउने, सेवा लिन हिचकिचाउने, स्वस्थ व्यवहार गर्न नसक्ने जस्ता असरहरू देखिन्छ, जसले गर्दा असामान्य बन्न सक्छ। यसले व्यक्तिको शारीरिक र मानसिक र सामाजिक अवस्थामा पनि असर पार्दछ। लान्छना र भेदभाव कसरी रोक्ने भन्ने विषय थियो। यसमा चाहिँ हामीले कुराकानी गर्दा शब्द चयनमा ध्यान दिने, कुनै व्यक्ति, जाति, ठाउँ विशेषलाई नजोड्ने, जस्तै चाइनिज भाइरस, वुहान भाइरस आदि जस्ता पीडित, कोभिड-19 को केस, कोभिड-19 शङ्कास्पद व्यक्तिको साटो कोभिड-19 सङ्क्रमण भएको व्यक्ति, कोभिड-19 को उपचार र व्यक्ति सङ्क्रमणको जोखिममा रहेको व्यक्ति आदि प्रयोग गर्नुहोस् भनेर चाहिँ थियो। र दोषारोपण नगर्ने, त्यो त्यहाँ भएको नभएको हुन्थ्यो, एउटैले सबैलाई सार्न लाग्यो आदि जस्ता लालसा र भेदभावयुक्त शब्द प्रयोग नगर्ने, सामाजिक सञ्जालमा सत्य तथ्य र आधिकारिक स्रोत जाँचेर मात्र सूचना सेयर गर्ने, त्रास फैलाउन सामग्रिक फोटो आदि नराख्ने, रोकथामका उपायको बारेमा कुरा गर्ने, निको भएका व्यक्तिहरूको उदाहरण दिने र मृत्यु भएको सङ्ख्याभन्दा निको भएका सङ्ख्या धेरै रहेको कुरामा जोड दिने। यी माथिको विषयवस्तुमा छलफल गरिसकेपछि चाहिँ आत्महत्याको विषयमा छलफल गर्दाखेरि हामीलाई भएको सिकाइ चाहिँ सेवाग्राही कसरी बाँच्न सफल भयो त्यो विषयमा चाहिँ कुराकानी गर्नुपर्ने भनेर सिकाइ भएको थियो भने अर्को चाहिँ जोखिम अवस्थामा कुराकानी गर्ने, उसको के के जोखिमहरू थियो त्यो कुरा पनि गर्ने, फाइदा र बेफाइदाको कुरा गर्ने, माया र आकर्षणको विषयमा पनि उसँग कुराकानी गर्ने, भावनात्मक जोखिमका कुराहरू गर्ने र शारीरिक जोखिमका कुराहरू पनि सेवाग्राहीसँग कुरा गर्नुपर्ने भन्ने कुरा चाहिँ सिकाइ भएको थियो। लास्टमा निष्कर्षमा चाहिँ यस महामारीको अवस्थामा पनि हामी अग्रपन्क्तिमा रहेर काम गरिरहेका छौँ, तर आफू र आफ्नो परिवार समाजका सुरक्षाका मापदण्डहरू टोकेर पनि हामीलाई निरन्तरता दिएका छौँ, जसले गर्दा यस अवस्था वा परिस्थितिमा पनि कसैलाई भेदभाव, लाञ्छना, अपहेलना, आक्षेप र दुर्व्यवहार नगरी आत्मबल र आत्मविश्वास र आत्मसात गरी यस परिस्थितिलाई सहजता ल्याउन सकिन्छ भन्ने चाहिँ निष्कर्षमा चाहिँ राखेका छौँ। धन्यवाद।
हस् Jayakala miss, thank you so much होइन। अब केही प्रश्नहरू छैन होला, भए पनि अब थाँती राख्न पर्यो, 4:30 भइसक्यो होइन। अब हामी बेबी मिस पनि आउनु भएको रहेछ। अब हाम्रो काउन्सिलरहरूको लागि पनि लिगल कानुनी परामर्श पनि एकदमै इम्पोर्टेन्ट छ होइन। भनेपछि हामी तुरन्तै त्यही सत्रमा गइहाल्यौँ। विनिता मिस, मैले तपाईँलाई ट्रान्सफर गरेँ ल, सुरु गरिहालौँ।
हुन्छ, एकैछिन है त। चाहिँ खासमा अलि धेरै टाइम होला भने मलाई कति टाइम, अब कति टाइम हुन्छ?
1 घन्टा भने चाहिँ हामी 4:30 भइसकेछ होइन। कति जति लाग्छ होला आरामले गर्दा, पुरा कभर चाहिँ गर्न परेन होइन, तर आरामले गर्दा कति जति लाग्ला? अनि हामी आपसीमै उस गरौँ न, किनकि यो स्लाइडहरू पनि हामीले पाइहाल्छ, तर यो हाम्रो डिमान्डै आएर गरेको हो, त्यही कारण कति जति लाग्ला तपाईँलाई स्लाइडमा?
मैले चाहिँ खासमा कति आधा घन्टादेखि पौने घन्टा भनेको हो। अनि खासमा मलाई चाहिँ अब 6वटा टपिक छ के है, अनि त्यही भएर सबै नै कभर गर्नु कि के गर्नु, अब तपाईँहरूले जे भन्नुहुन्छ त्यही अनुसारै गर्छु।
हुन्छ, भनेपछि यसो गरौँ न त, एकदमै अवधारणा व्याख्या गर्नुभन्दा पनि कानुनी हिसाबमा चाहिँ भन्दै सजिलो कि, किनकि यसको पछाडिको चाहिँ महिलावादी विचारहरू के के छ त्यो त हामी छलफल गर्दै गरौँ ल। कानुनी हिसाबमा तपाईँले भनिदिनु भयो, आधादेखि 45 मिनटसम्म गरौँ न, त्यसको पछि प्रश्नहरू आइहाल्छ के अरे। अनि त हामीले जहिले पनि एक्सटेन्डै गरेको छ।
हुन्छ, ठ्याक्क 4:30 भयो। अनि पछाडि चाहिँ सबैले आफ्नो माइक म्युट गरिदिनु होला है। अब सुरु गरौँ।
हुन्छ हुन्छ।
नमस्ते सबैजनालाई। म विनिता पाण्डे, ओरेकको सेन्टर अफिसमा लिगल केसेसहरू हेर्छु र जिल्लामा पनि मैले कोअर्डिनेट गर्ने गरेको छु। अब आज चाहिँ मलाई राज्यजीले धेरै नै अब कानुनको चाहिँ धेरै डिमान्ड आएर कति धेरै नै टपिक दिनुभएको थियो। सकेसम्म मलाई जे जे भन्नुभएको थियो होइन, मैले सबै नै ल्याएको छु। अब के के छ भन्दाखेरि चाहिँ हामीसँग जबरजस्ती करणीको बारेमा पनि कुरा गर्छौँ आज, अनि त्यस्तै गरी यौन दुर्व्यवहार, अनि विवाह सम्बन्धी कसुरमा बहुविवाह, अनि बालविवाह, अनि अर्को जस्तै नागरिकता सम्बन्धी सवाल र यौनिक विविधता भएका व्यक्तिहरूको सवाल बारेमा कुरा गर्छौँ। र म सबै कुरा चाहिँ अवधारणामा चाहिँ जाने छैन, तर यसको कानुनी कुरा चाहिँ जान्छु होइन। अब हामी सिधै जाऊँ है त। अब कानुनी कुरामा जानुभन्दा अगाडि चाहिँ खालि मेरो एउटा प्रश्न मात्र हो होइन। त्यो प्रश्नमा जानुभन्दा अघि यो स्क्रिन सेयर, हामीलाई लैङ्गिक हिंसा भनेको थाहा छ नि है?
कसैले उत्तर दिँदा नि हुन्छ। लैङ्गिक हिंसा भनेको हामीलाई थाहा छ नि, उत्तरै आएन।
लिङ्गको आधारमा भेदभाव हुनु।
अब यो त यही स्लाइडमै भयो होइन। अनि जस्तै अब तपाईँलाई लैङ्गिक हिंसा भन्ने बित्तिकै के चाहिँ दिमागमा आउँछ, के चाहिँ अब के को चाहिँ पिक्चर आउँछ भन्नुहोस् त?
पिक्चर आउँदाखेरि हामीलाई चाहिँ दुइटै आउँछ मिस, महिला र पुरुष। धेरै भन्दा पनि हामीलाई महिलाको चाहिँ आउँछ। महिलालाई चाहिँ एक किसिमको भिन्नै किसिमको अङ्ग भएकै कारणले गर्दा बढी चाहिँ महिलाहरूमा चाहिँ यस्ता खालका हिंसाहरू चाहिँ विभिन्न खालका हिंसा चाहिँ भइरहेको छ भनेर चाहिँ आउँछ।
ए हुन्छ, मैले खासमा यो लैङ्गिक हिंसा चाहिँ किन भन्न लाग्यो भने यो कानुनसँग म जोड्छु होइन। जस्तै यो लैङ्गिक हिंसा भनेको चाहिँ हामीले धेरै नै अब अभिमुखीकरणहरू सबै नै गरिराखेका हुन्छौँ नि त होइन। यो शारीरिक, मानसिक, अरू के के हुन सक्छ, यौनजन्य दुर्व्यवहार हुन सक्छ होइन, सामाजिक परम्पराबाट पनि लैङ्गिक हिंसा हुन सक्छ, राजनीतिबाट नै हुन सक्छ, आर्थिक हिसाबले, कानुनी हिसाबले, सामाजिक हिसाबले धेरै तरिकाले लैङ्गिक हिंसा हुन सक्छ। तर लैङ्गिक हिंसा भनेको चाहिँ मुख्य कुरा चाहिँ लिङ्गकै आधारमा हुने व्यक्तिलाई हुने भेदभाव चाहिँ लैङ्गिक हिंसा हो। यो चाहिँ घरभित्र र घर बाहिर जसलाई नै हुन्छ। र अर्को चाहिँ अघि यहाँहरूले भन्नुभएको जस्तै यो चाहिँ महिला, पुरुष वा अन्य यौनिकता भएको व्यक्ति जसलाई पनि हुन सक्छ। तर के छ भने हामीले काम गर्ने र हाम्रो समाजमा हामीले देखिरहेको चाहिँ हामीले लैङ्गिक हिंसा भन्ने बित्तिकै यो महिलालाई नै हुने हिंसा हो कि भन्छौँ होइन। त्यही भएर अब आजको प्रेजेन्टेसनमा पनि मैले धेरै चाहिँ महिला केन्द्रित भएर प्रेजेन्टेसन ल्याएको छु। अब पुरुषलाई पनि हुन्छ, हुनसक्छ, तर हामी चाहिँ धेरै हामी कहाँ आएको केसहरू चाहिँ महिलालाई नै हुने केसहरू जान्छौँ। र अर्को मैले चाहिँ यहाँहरूलाई सुरु गर्नु अघि चाहिँ के सबै लैङ्गिक हिंसा अपराध हुन् कि होइनन् त भन्नुहोस् त? अपराध र लैङ्गिक हिंसामा के फरक होला, कसैले भनिदिनुहुन्छ? थाहा भएन है। खासमा अपराध भनेको चाहिँ हामीले जुन फौजदारी कानुन भन्छौँ होइन, मुलुकी ऐन भन्छौँ। अब खासमा त्यो मुलुकी ऐन चाहिँ होइन, मुलुकी अपराध संहिता भन्छौँ होइन, र अन्य थुप्रै ऐनहरू पनि छ। यदि कुनै ऐनले तोकेर यो क्रियाकलाप तिमीले गर्यौ भने सजाय हुन्छ भन्यो भने चाहिँ त्यो अपराध हो। तर कुनै यस्ता घटनाहरू घटे जसले चाहिँ महिलालाई विभेद गरे, त्यो भयो भने चाहिँ हिंसा। सबै घटनाहरू लैङ्गिक हिंसामा जान सक्छन्, तर हिंसा हुँदैमा अपराध हुन्छ भन्ने चाहिँ छैन होइन। अनि त्यही भएर हामीले कानुनमा यदि हामी कसैलाई केस आउँछ भने उहाँलाई लैङ्गिक हिंसा भएको हामी देख्छौँ, तर त्यो अपराध नहुन पनि सक्छ। त्यस्तो अवस्थामा हामीले कसरी जाने भनेर चाहिँ त्यो चाहिँ अब तपाईँहरूले लयरसँगै छलफल गर्ने होइन। त्यसमा चाहिँ ला मैले केही पनि उसलाई मद्दत गर्न सकिनँ वा पीडकलाई सजाय दिन सकिनँ भनेर त्यस्तो धेरै चित्त दुखाउनु चाहिँ पर्दैन, किनकि लैङ्गिक हिंसा भनेको छुट्टै हो, अपराध भनेको छुट्टै हो। तर यो चाहिँ महिला विरुद्ध पनि अपराध हुन्छन्, महिला विरुद्ध पनि हिंसा हुन्छन्। यदि महिलालाई हुने हिंसालाई कानुनले चाहिँ यो अपराध हो भनेर सजाय तोकिदियो भने अपराध हो, नत्र होइन। यहाँहरूले बुझिरहनु भएको छ?
बुझिरहेछ मिस।
हो। भनेपछि के चाहिँ हो भने होइन, यो सबै प्रकारका हिंसाहरू चाहिँ अपराध होइनन्। जुन चाहिँ यदि कानुनले यो हिंसा चाहिँ अपराध हो भन्छ त्यो चाहिँ अपराध हो, नत्र होइन। त्यही भएर तपाईँले कानुनी प्रावधान नै छैन होइन, यसलाई चाहिँ हामीले अपराध मान्नुपर्छ भनेर हामी एडभोकेसी गरिरहेका हुन्छौँ नि। अब मैले यति मात्र भन्न चाहेँ। अब कानुनीमा जाने हो भने चाहिँ हामी सिधा जबरजस्ती करणीमा जान्छौँ। यो सुरु गर्नु अघि चाहिँ मैले तपाईँहरूबाट नै पहिला हामीलाई के थाहा छ त्योबाटै जाम है, अनि तपाईँहरूलाई के लाग्छ त्यो भन्नु, त्यही अनुसार हामी गरौँ है त। जस्तै जबरजस्ती करनी भनेको तपाईँहरूले के बुझ्नु भएको छ भन्नुहोस् त? हामी ओरिकमा काम गर्ने व्यक्तिहरू जबरजस्ती करणीलाई के भन्छौँ?
जबरजस्ती त अब त्यसलाई त जघन्य अपराधै नै भन्छौँ।
अरू अरू हामी के भन्छ, यो एउटा यो जघन्य अपराध हो, अर्को के हो, महिला विरुद्ध हुने हो कि के हो, कि पुरुषलाई पनि हुन्छ, हामी के भन्छौँ होला भन्नुहोस् त?
इच्छा विपरीत हुने खालका कार्यहरू, इच्छा विपरीत हुने खालका यौनजन्य कार्यलाई नै जबरजस्ती करनी भनिन्छ।
अनि अरू बोल्दै बोल्नु भएन त।
अब अहिले चाहिँ लाइब्रेरीहरूको पनि काम राम्रो भइरहेछ होइन।
खै सकेको हो। अर्को पनि छ कि हामीले जस्तै जबरजस्ती करनी भनेको महिलाको के अरे पितृसत्ताले महिलाको के कन्ट्रोल गर्छ भन्छौँ भन्नु त? यस्तो तपाईँहरूले डराउनै पर्दैन कि खासमा यो तपाईँहरूलाई पनि धेरै कुरा थाहा छ, मैले हाम्रो चाहिँ के चाहिँ अन्डरस्ट्यान्डिङ छ त्यो मात्र भन्न खोजेको
पितृसत्ताले चाहिँ महिलालाई नियन्त्रण गर्छ होला यौनप्रति।
हो। जस्तै यो बलात्कार भनेको वा जबरजस्ती करनी भनौँ है, कानुनी भाषामा चाहिँ जबरजस्ती करनी नै भनिन्छ। यसले चाहिँ हामीले अब हामी ओरेकाले बुझेको चाहिँ पितृसत्ताले महिलाको यौनिकतामाथि नियन्त्रण गर्न खोजेको एउटा बल उसले प्रयोग गर्ने एउटा चिज हो होइन। यो जबरजस्ती करनी भनेको महिलालाई कसरी नियन्त्रणमा गर्न सकिन्छ। जस्तै अब आजबाट पनि त हाम्रो अभियान सुरु भयो नि होइन, यसबारेमा त पछि पनि धेरै छलफल होला, तर अब त्यसो भए म कानुनी परिभाषामा गएँ है त, हुन्छ?
हुन्छ।
जस्तै अब हामीले धेरै कुरा भन्छौँ होइन, अब यो चाहिँ महिला विरुद्ध महिला विरुद्ध भन्यो भने कानुनले पनि कति कुरा चाहिँ यो चाहिँ महिला विरुद्ध नै हो भनेर जबरजस्ती करनीलाई मानेको छ है। अब कानुनी परिभाषालाई यदि हामी हेर्छौँ भने यो चाहिँ कानुनी नै हो, मैले तपाईँहरूलाई छोटकरीमा मात्र ल्याएको छु है। यो चाहिँ ऐनमा नै के लेखेको छ भने कसैले कसैलाई पनि जबरजस्ती करनी गर्नु भएन होइन, जस्तै जबरजस्ती यौन सम्पर्क राख्नु भएन भनेको छ। सुरुमा चाहिँ यसले यही नै भन्छ, तर जब अलिकति तल गयो त्यसपछि चाहिँ उसले महिलालाई महिलाको मन्जुरी बेगर करनी गरेमा, जस्तै अघि यहाँहरूले नि भन्नुभयो नि त, जस्तै जबरजस्ती करनी हुनलाई चाहिँ यदि मन्जुरी छैन भने चाहिँ त्यो चाहिँ जबरजस्ती करनीमा जान्छ भनियो होइन। अर्को हाम्रो कानुनले के पनि भनेको छ भने एउटा चाहिँ मन्जुरी नभए भने जबरजस्ती करनी हो हामीले बुझेका छौँ, तर 18 वर्षभन्दा कम उमेरका महिलालाई वा बालिकालाई होइन, बालिका नै भनौँ, बालिकालाई कसैले करनी गर्छ तर सहमति छ भन्छ भने पनि हाम्रो कानुनले त्यस्तालाई चाहिँ जबरजस्ती करनी नै मानेको छ। यहाँलाई यो थाहा छ नि है, बुझिरहनु भएको छ
बुझिया छ, बुझिया छ मिस।
बुझेको छ मिस।
है? अब यो कानुनी भाषामा अलिकति मैले हेर्ने हो भने चाहिँ हाम्रो कानुनले चाहिँ धेरै महिला र बालिकालाई चाहिँ पीडित वा प्रभावित भन्ने होइन, अब यही डेफिनेसन नै तपाईँ हेर्नु न होइन। अनि केटालाई चाहिँ धेरै पीडक भन्न खोजेको यस्तो देखिन्छ। अनि तर यसमा अलिकति हामीले अब जस्तै अब मैले लयरको आँखाले हेर्ने कसैले कुनै महिलालाई भनेको हुँदाखेरि होइन, नेपालमा एउटा यस्तो पनि केस आएको थियो कि महिलाले नै महिलालाई होइन नक्कली लिङ्ग प्रयोग गरेर करनी गरेको अवस्थामा चाहिँ पछि यो चाहिँ जबरजस्ती करनी होसम्म भनिएको चाहिँ छ है, त्यस्तो घटना छ। तर पुरुषलाई चाहिँ यस्तो जबरजस्ती करनी भयो भनेर कुनै पनि घटना आएको चाहिँ थाहा छैन है। यो चाहिँ मैले खालि तपाईँहरूको जानकारीमा भनेको हो। र अब यो जबरजस्ती करनी हुन यौन सम्पर्क नै हुनुपर्ने हो वा के के हो होइन, कुन अवस्थामा सहमति हुन्छ कुन अवस्थामा सहमति हुँदैन भनेर चाहिँ हाम्रो कानुनले नै भनेको छ। अब कस्तो अवस्थामा सहमति वा मन्जुरी दिएको नमानिने भनेको चाहिँ करकाप पारेर, अनुचित प्रभाव, डर, त्रास, झुक्यानमा पारी, अपहरण गरी शरीर बन्धक, यो हामी सबैलाई थाहा छ। तर मैले झुक्यानमा पारीलाई चाहिँ किन रेड लाएँ भने होइन, हामी कहाँ कति केसहरू आउँछन् कि जस्तै विवाह गर्छु भनेर यौन सम्पर्क राख्यो, सँगै बस्यौँ होइन, तर अहिले चाहिँ छाडेर गयो वा उसको त अर्कै श्रीमती रहेछ, अब म के गरौँ, रेपमा केस हालौँ कि भनेर हामी कहाँ केसहरू आउनुहुन्छ कि।
यदि हामीले कानुनकै यदि परिभाषामा जाने हो भने यो झुक्क्यानमा पारी चाहिँ त्यो विवाहको लालसा देखाएर हुन्छ नि, विश्वास दिलाएर यसरी यौन सम्पर्क गर्ने, पछि भाग्ने, यस्तोलाई चाहिँ रेपमा पनि जान चाहिँ सकिन्छ झुक्यानमा पारी भनेर। तर अहिलेसम्म त्यो प्र्याक्टिस चाहिँ कोर्टमा गएको पनि छैन। प्रहरीले एक त जाहेरी लिन पनि मान्दैन होइन। अब यो भएकै कुरा हो है। अनि त्यसपछि हामीले अब उहाँहरूलाई सम्झाउने वा कुरा गर्ने वा उहाँले खालि मौखिक रूपमा त्यो केटालाई धम्कीसम्म चाहिँ दिन सक्नुहुन्छ होइन, तर त्योभन्दा बेसी चाहिँ गर्न सकिँदैन। तर हाम्रो कानुनले यदि कसैले विवाहको लोभ देखाएर यौन सम्पर्क गर्छ, पछि भाग्छ भने चाहिँ त्यो पनि जबरजस्ती करनी हो भन्ने एउटा ठाउँ चाहिँ दिएको छ। अर्को सहमतिकै कुरा गर्दाखेरि चाहिँ होस ठेगानमा नरहेको अवस्थामा, जस्तै कसैलाई नसालु पदार्थ दियो होइन, अनि तैपनि अब यौन सम्पर्क गर्यो भने त्यस्तो अवस्थामा पनि यो चाहिँ रेपै भएको हो भन्ने मानिन्छ, वा कोही व्यक्तिको चाहिँ होसै ठेगानमा छैन होइन, त्यस्ता व्यक्तिलाई पनि यदि कसैले यौन सम्पर्क गर्छ भने त्यो पनि उसले सहमति लिएको, मन्जुरी लिएको चाहिँ हामी मान्दैनौँ। अनि अर्को चाहिँ जस्तै अब हामीले यौनीमा नै हुनुपर्ने होइन जबरजस्ती करनी गर्न, वा कस्तो कस्तो अवस्थामा कहाँ कहाँ गर्यो भने चाहिँ रेप हुन्छ भन्ने चाहिँ हाम्रो कानुनमै लेखेको छ। जस्तै गुदद्वार वा मुखमा लिङ्ग पसाएमा, गुदद्वार मुख वा योनिमा लिङ्ग केही मात्र पसेको भएमा, लिङ्ग बाहेक अन्य कुनै वस्तु योनिमा, जस्तै अब कसैले रड छिराउँछ, कसैले औँला छिराउँछ होइन, यस्ता कुराहरू छिराएमा पनि ती चाहिँ रेपमै मानिन्छ है भनेर चाहिँ हाम्रो कानुनले भनेको छ। जस्तै यहाँहरूले परिभाषा त बुझ्नुभयो नि है। अब म कसुर र सजायमा जाऊँ।
हुन्छ मिस।
जस्तै अब कसुर र सजाय यदि हामी हेर्छौँ भने मैले सुरुमै खालि जक र यो जक भनेको चाहिँ जबरजस्ती करनी, यदि हामी केसमा जान्छौँ भने जबरजस्ती करनी एकदमै लामो हुन्छ होइन, लयरहरूले पुलिसहरूले चाहिँ एकदमै छोटो चाहिँ यसलाई जक भनेर हामी लेख्छौँ। जबरजस्ती करनी र ज्यान मारेको हो भने चाहिँ जन्म कैद हुन्छ भनेको छ। त्यस्तै गरी अर्को कसुर यदि हामी हेर्छौँ भने होइन, 10देखि 18 वर्ष मुनिसम्मकालाई चाहिँ बालिका नै भन्यो नि त, अब 10 त नभनौँ, जस 18 वर्ष मुनिसम्मका केटीहरूलाई चाहिँ बालिका भनेको छ भने 18 वर्षभन्दा माथिकालाई चाहिँ बालिक उमेर भनेको छ। र यो जबरजस्तीमा पनि यदि हामी हेर्छौँ भने 18 वर्ष मुनिका बालिकालाई पनि एकदमै क्याटेगोराइज गरिदिएको छ के, कसरी भन्दाखेरि 10 वर्षभन्दा मुनि, 10देखि 14, 14देखि 16, 16देखि 18 भन्दा मुनि, यसरी चारवटा क्याटेगोरीमा राखेको छ। र यसको सजाय होइन, जस्तै अब हामी अब साइको काउन्सिलर वा जोसुकै हौँ, हामीले सजाय चाहिँ यस्तो धेरै हार्ड एन्ड फास्ट चाहिँ तपाईँहरूले याद त्यो चाहिँ किताबै हेर्नुपर्छ होइन। तर यो टेबलमा मैले के देखाउन खोजेको छु, यदि तपाईँले राम्ररी हेर्नुहुन्छ भने जति जति बालिकाको उमेर बढ्दै गएको छ होइन, पीडकलाई सजाय चाहिँ त्यति नै कम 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 चाहिँ कानुनले दिएको छ। जस्तै यदि 10 वर्षभन्दा मुनिको बालिका छिन् भने चाहिँ 16देखि 20 वर्षसम्म कैद पीडकले पाउँछ। तर त्यही बालिका नै होइन 18 वर्षभन्दा मुनिको होइन, तर 16 वर्षदेखिको हो भने चाहिँ 10देखि 12 भनेपछि 10देखि 18सम्म पनि बालिका नै माने तापनि उनीहरू बालिका नै हुन् नि त होइन, तैपनि त्यसमा चाहिँ एकदमै सजाय चाहिँ घटबड गरेको हुँदाखेरि चाहिँ धेरै नै यो चाहिँ खासमा राम्रो व्यवस्था चाहिँ होइन। किनकि अब कोही मान्छेले सजाय किन कम पायो किन धेरै पायो भन्दाखेरि चाहिँ उसको पीडितको उमेर कम भयो। खासमा सजाय हुनलाई त उसले गरेको काम पो नराम्रो हो त होइन, पीडितको उमेर अनुसार सजाय कम गर्नु चाहिँ यो चाहिँ एकदमै राम्रो व्यवस्था चाहिँ होइन। मैले त्यही नै भन्न खोजेँ। अर्को भनेको चाहिँ 18 त्यही नै जस्तै अब उमेर जति पीडितको बढ्दै गयो के अरे अनि पीडकको सजाय चाहिँ घट्दै गएको छ होइन। यदि बालिका चाहिँ जस्तै अब बालिक भएन होइन, 18 वर्ष वा सोभन्दा माथि भइन् भने चाहिँ 7देखि 10 वर्षसम्म मात्र कैद चाहिँ पीडकलाई हुन्छ। र अर्को चाहिँ जस्तै यो जुन मैले बालिका बालिका जुन किन भने भन्दाखेरि चाहिँ 18 वर्ष मुनिसम्मकै अघि यदि हामी कानुनी परिभाषामा जान्छौँ भने यदि त्यो सहमति लिएरै पनि गरेछ भने चाहिँ त्यसलाई चाहिँ जबरजस्ती करनी भनिन्छ र त्यसलाई चाहिँ स्ट्याट्युटरी रेप, जस्तै त्यो भनेको कानुनले रेप भनेपछि रेपै हो होइन। अब पीडितले वा कानुनी भाषामा हामी धेरै पीडित भन्छौँ, अदालतमा त्यति धेरै प्रभावित भन्दैनौँ होइन। जस्तै अब प्रभावितले होइन मेरो सहमति नै थियो, यो चाहिँ धेरै बालविवाहको केसमा चाहिँ हामी धेरै पाउन सक्छौँ होइन। बालविवाह गरिसकेपछि चाहिँ बालिकाले अब मलाई चाहिँ त्यो केटाले चाहिँ अब मेरो सहमतिमै गरेको हो भने पनि नो, उसले जति नै भने पनि यदि ऊ 18 वर्षभन्दा मुनि छ भने केटालाई चाहिँ रेपमा चाहिँ पुलिसले केस लगाउँछ। यो चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा हो कि कसैले भन्यो भने हामीले चित्त दुखाएर ओहो हामीले सहयोग गर्न सकेनौँ भन्ने छैन, यो चाहिँ कानुनमा नै यही नै व्यवस्था छ, हामीले कानुन अनुसारै अब अरूहरूलाई ओरिएन्टेसन दिन सक्छौँ। त्यस्तै गरी अब यो चाहिँ उमेर अनुसारको सजाय है, पीडितको उमेर अनुसारको सजाय। अर्को पेजमै गएन। अनि अर्को चाहिँ जस्तै यो चाहिँ थप सजाय, जस्तै अघि चाहिँ खालि सजाय मात्र भनियो होइन, फेरि यही रेप केसमा पनि अवस्था हेरेर पीडकलाई थप सजाय हुन्छ। जस्तै HIV AIDS उसले सारिदियो भने 10 वर्ष थप सजाय होइन, र 1 लाखसम्मको फाइन। अनि त्यो चाहिँ उसले इनकेस हेलचक्राइ गरेर HIV सर्यो वा अन्य यौन रोग सर्यो भने चाहिँ 3 वर्षदेखि 30,000। अनि अर्को चाहिँ थप सजाय हुने, यदि सामूहिक जक भएको छ भने अझ थप 5 वर्ष सजाय हुन्छ। अनि यदि महिला चाहिँ 6 महिना बढीको गर्भवती भएमा पनि त्यस्तै 5 वर्ष थप सजाय। त्यस्तै अरू चाहिँ अशक्त वा अपाङ्ग, शारीरिक वा मानसिक रूपमा अस्वस्थ, हात हतियार देखाई जबरजस्ती करनी गरेको भए चाहिँ थप 5 वर्ष। र त्यस्तै गरी यदि हाड नातामा पनि अब करनी होइन, जस्तै बुवाले छोरीलाई, छोराले आमालाई, अब काकी भतिजा यस्तोमा चाहिँ के यस्तोमा चाहिँ जबरजस्ती करणीको सजाय पनि हुन्छ, हाड नाता अनुसारको सजाय, दुई थरी सजाय एकैचोटि पीडकलाई दिइन्छ। अर्को चाहिँ थुनामा रहेको व्यक्ति, जस्तै पुलिसले नै कसैलाई कस्टडीमा राखेको छ त्यही नै रेप गरिदियो भने त्यस्ता प्रहरी अधिकारीलाई थप 3 वर्ष सजाय हुन्छ। र अर्को चाहिँ कार्यालय वा पेसागत सेवा प्राप्त गर्न, जस्तै कसैले भन्छ नि डक्टरकोमा गएँ त्यही नै रेप भयो वा यस्तो कुराहरू, वा इभन वकिलकैमा पनि गयो क्लाइन्ट, अब उनीहरूले क्लाइन्ट भन्छ त्यस्तोमा अब उसले गर्न खोज्यो भने त्यस्ता व्यक्तिलाई थप 4 वर्ष सजाय वा 40,000 र 40,000 जरिवाना पनि हुन्छ। र अर्को चाहिँ आफ्नो संरक्षण वा सुरक्षामा, जस्तै कसैले बालबालिकालाई आफ्नो संरक्षणमा राखेको छ, हेरिदिएको छ होइन, वा कोही बिरामी व्यक्ति ल्याएर राखेको छ, त्यस्ता व्यक्तिलाई उसले रेप गर्यो भने उसलाई थप 3 वर्षसम्म सजाय हुन्छ। यो चाहिँ अब रेपको कसुर अनुसारको सजायका व्यवस्थाहरू हुन्। र यो रेप बाहेक पनि अन्य यौनिक अपराधहरू हामीले सुनिराखेका छौँ। जस्तै अघि नै पनि मैले भने रेपमा चाहिँ धेरै हामीले बालिकाको कुरा गरेका छौँ, तर यदि हामीले समाचार पढ्ने हो भने त बालकहरूलाई पनि त रेप भएको हुनसक्छ नि त होइन। त्यो चाहिँ फेरि कुन केसमा जान्छ भने बाल यौन दुरुपयोग केसमा जान्छ। त्यस्तोमा चाहिँ 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनसक्छ। अर्को अप्राकृतिक मैथुन, यो पनि एक किसिमको यौनिक अपराध हो, तर यो चाहिँ मलाई टपिकमा नदिए पनि मैले खालि राखिदिएको है, म यसमा त्यति जान्न चाहिँ चाहिनँ। अब यो रेपमा चाहिँ धेरै यो कार्यविधि हामीलाई थाहा भएकै कुरा हो, खालि मैले भन्न मात्र खोजेँ। यो चाहिँ कानुनमै लेखिएको छ, यो मैले यतिकै ल्याएको होइन, यो कानुनमा भएकै चिजलाई मैले थोरै काटेर ल्याएको हो। यसमा चाहिँ के भन्छ भने यदि हुनासाथ वा भएको थाहा पाउन साथ तुरुन्तै नजिकैको प्रहरी चौकीमा, जस्तै जिल्ला वडा छ भने आफ्नो नजिकैको प्रहरी चौकीमा लिखित या मौखिक, हामीलाई कतिचोटि जाहेरी ल्याइज जाहेरी ल्याइज लेखाएर ल्याऊ भन्छ, होइन, त्यो केही गर्नु जरुरी नै छैन। हामीले मुखले भन्यौँ भने पनि त्यो उजुरी चाहिँ प्रहरीले लिनुपर्छ है। यो चाहिँ कानुनले नै भनेको छ, लिखित भनेको चाहिँ जाहेरी देऊ भनेको हो। अनि अर्को चाहिँ यो पीडित आफैले पनि गर्न सक्छ, उसको परिवार, आफन्त वा जोसुकै भन्नाले जस्तै यदि ओरेकले यस्ता कुनै केस थाहा पायो भने हामीले पनि त्यो बारेमा चाहिँ जाहेरी दिएर पीडकलाई समाउन सक्ने त्यस्ता वातावरण चाहिँ हामीले बनाउन सक्छौँ। र यो रेप भए गरेको मितिले चाहिँ 1 वर्ष भनेको हदम्याद हो, त्योभन्दा पछि चाहिँ यो केसमा चाहिँ मुद्दा चल्न सक्दैन। तर फेरि यो रेप चाहिँ यदि हाड नातामा छ हुन्छ नि, जस्तै काकाले भतिजीलाई गरेको जस्तै त्यस्तो यो गाउँघरमा यस्तो छ होइन, 2 वर्ष 3 वर्षपछि पनि आयो भने चाहिँ हामीले यो जहिले पनि हुन सक्छ। यदि यो चाहिँ नाता सम्बन्धमा छ भने भए गरेको मितिले 1 वर्ष भन्ने हुँदैन, जहिले पनि हुन सक्छ भनेर चाहिँ जान सक्छौँ।
र अर्को मुख्य कुरा भनेको चाहिँ जस्तै अब पीडकलाई सजाय दिएर मात्र न्याय पाउने हुँदैन होइन। जस्तै जबरजस्ती करनी मुद्दामा चाहिँ यदि पीडित हुनुहुन्छ भने उहाँलाई चाहिँ धेरै कसुरदारबाट मनासिब माफिकको क्षतिपूर्ति चाहिँ अदालतले पनि भराइदिन सक्छ र त्यस्तोमा पनि हामीले कुरा गर्न सक्छौँ वा हामीले पछि अब अभियोग पत्र दर्ता गर्ने हो भने चाहिँ त्यस्तोमा चाहिँ सरकारी वकिलसँग कुरा गरेर क्षतिपूर्ति चाहिँ अलि धेरै कसरी दिलाउन सकिन्छ भनेर हामीले काम चाहिँ गर्न सक्छौँ र यो कानुनले नै त्यो हामीलाई ठाउँ दिएको छ। अब यसमा केही प्रश्नहरू छ यहाँहरूसँग? यति नै हो कानुनका कुराहरू चाहिँ। हेलो, मेरो आवाज सुन्नु भएको छ कि छैन?
सुनिरहेछौँ।
सुनेको छ मिस।
हो, अब अर्कोमा जान्छु है त, हामीसँग धेरै समय छैन। अब जस्तै यो यौनजन्य दुर्व्यवहार र रेपमा अलिकति अब हामी कहाँ आएकै केसहरू तपाईँहरू सम्झिनु है। जस्तै रेपमा मैले फेरि एटेम्प्ट टु रेप भनेर चाहिँ आज ल्याइनँ, तर कस्तो हुन्छ भने जस्तै धेरै चाहिँ धेरै अब योनिमा नै अब पसाउनु पर्ने होइन, यस्तो कुराहरू अब नभएदेखि चाहिँ एटेम्प्ट टु रेपमा जाऊ भन्ने होइन। अब एटेम्प्ट टु रेपमा जान खोजे फेरि यो चाहिँ यौन दुर्व्यवहार पो हो कि भनेर त्यो केस झन् झन् कमजोर पार्न खोज्ने के। तर हामीले के बुझ्न जरुरी छ भने रेप र यौन दुर्व्यवहार भनेको चाहिँ एकदमै फरक कुराहरू हुन् होइन। अनि रेपको परिभाषा कानुनले छुट्टै गरिदियो, अब यौन दुर्व्यवहार चाहिँ त्यही भएर हामीले जान्न जरुरी छ। यसमा चाहिँ के भन्छ भने यो यौन दुर्व्यवहार पनि कसैले कसैलाई नै गर्नु हुँदैन भनेको छ। तर यसमा चाहिँ कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना वा करणीका आशयले होइन, एउटा चाहिँ छुने काम हुन्छ नि, फिजिकल टच, यो चाहिँ कस्तो ठाउँमा भन्दाखेरि संवेदनशील अङ्गमा छुन वा छुन कोसिस गरेमा, भित्री लुगा खोलेमा वा खोल्ने प्रयास गरेमा, अनि भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा, अस्वाभाविक रूपमा एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग छुन समाउन लगाएमा, निजसँग अश्लील यस्तै प्रकारका मौखिक भने होइन, त्यो जस्तै अघि जे जे गर्न लाए जुन काम भन्यो त्यो चाहिँ एउटा फिजिकल काम भयो होइन, छुने कामहरू भयो भने अर्को चाहिँ उसले फिजिकल त गरेन तर मुखले चाहिँ भन्यो होइन, अश्लील शब्दहरू भन्ने वा लिखित भनेर कुनै म्यागजिनहरू देखाउने होइन, पोर्नहरू त्यो वा फोटोहरू देखाउने, यस्ता कामहरू गरेमा पनि यौनजन्य दुर्व्यवहार नै हुन्छ। अर्को चाहिँ साङ्केतिक रूपमा भनेको चाहिँ जस्तै आँखा झिम्काउने होइन, हातले अब वा आँखा सन्काउने, यो साङ्केतिक रूपमा के जस्तै टाढैबाट पनि हाउभाउ गरेर उसलाई चाहिँ नराम्रो पार्न खोज्ने, यो पनि यौनजन्य दुर्व्यवहारमा हुन्छ भने यसले अलिकति नयाँ अर्को के पनि भनेको छ, जस्तै विद्युतीय माध्यमबाट पनि कसैको अश्लील चित्र वा तस्बिर देखाएमा होइन, यौनका आशयले जिस्काउने हैरानी दिएमा वा निजसँग अस्वाभाविक अवाञ्छित वा मर्यादित व्यवहार गरेमा चाहिँ यी सबै कुरा चाहिँ यौनजन्य दुर्व्यवहारमा परे। भनेपछि यदि हामी कानुनी परिभाषा हेर्छौँ भने रेपमा छुट्टै कुरा छ, यौनजन्य दुर्व्यवहार छुट्टै हो है। हामीले अब पछि पुलिस स्टेसनमा जाने हो भने पनि यही कुराहरू गर्नुपर्छ। रेपमा हो भने यसको परिभाषा छुट्टै छ, यौनजन्य दुर्व्यवहार यो छुट्टै नै हो भनेर चाहिँ जान सक्नु पर्यो। र यसमा कार्यविधि के छ भन्दाखेरि किन रेपको केस चाहिँ किन यो यौनजन्य दुर्व्यवहारमा जान्छन् भने चाहिँ यसमा के छ, 3 वर्ष कैद वा 30,000 रुपियाँसम्म जरिवाना मात्र छ। हेर्नु है, रेप हो भने त यदि बालिका रहेछन् भने त एकदमै धेरै सजाय छ होइन, तर यदि यो यौनजन्य दुर्व्यवहार भयो भने त्यहाँ बालिका नै भए पनि एकदमै कम सजाय भयो। अनि अर्को चाहिँ अब यसमा पनि अलिकति राम्रो भनेको पीडित कसुरदारबाट मनासिब माफिकको क्षतिपूर्ति चाहिँ अब पीडितले कसुरदारबाट पाउने भनेको छ। यो पनि हदम्याद चाहिँ भए गरेको मितिले 1 वर्ष, तर यो चाहिँ व्यक्तिवादी फौजदारी हो। मुद्दा भनेको चाहिँ यो चाहिँ व्यक्तिले आफै म मुद्दा हाल्छु भनेर अदालतमा जानु पर्यो कि व्यक्तिले आफै नै स्टार्ट गर्नु पर्यो। जसरी जाहेरीमा पुलिसले अनुसन्धान गर्ने, प्रमाण सङ्कलन गर्ने गर्छ, यौन दुर्व्यवहारमा चाहिँ गर्दैन। त्यही भएर हामीले चाहिँ यस्ता केसहरू आयो भने रेप हो भने रेपैमा जाने, सकेसम्म यौनजन्य दुर्व्यवहारमा चाहिँ जानु हुँदैन है। अलि बिस्तारै भन्नु पर्यो। हेलो, कसैले केही भन्न लाग्नु भएको हो?
ठिक छ त मिस, छैन।
हो, अब अर्कोमा जाम है त। यो चाहिँ विवाह सम्बन्धी कानुनी व्यवस्था भनेर मैले किन ल्याएँ भने एउटा चाहिँ बालविवाह र बहुविवाहको बारेमा कुरा गर्नु भन्नुभएको थियो भने अर्को चाहिँ सम्बन्ध विच्छेदको बारेमा नि भनेको भएर मैले विवाह सम्बन्धी कानुनी व्यवस्था भने। यो बालविवाह र बहुविवाहलाई चाहिँ फौजदारी कसुर मानिन्छ र यो सम्बन्ध विच्छेदको कुरा भनेको चाहिँ फेरि पारिवारिक कानुन भनेर छुट्टै देवानी कानुन, पारिवारिक, यो चाहिँ सिभिल ल, यो छुट्टै अर्कै खाले कानुनले सम्बन्ध विच्छेदलाई चाहिँ गाइड गर्छ। अब सुरुमा बालविवाह र बहुविवाहमै जाऊँ होइन। कानुनले के भनेको छ भने यदि कसैको 20 वर्ष नपुगिकन विवाह गर्न वा गराउन नहुने, गर्न भनेको आफै गर्न, गराउनु भनेको चाहिँ कसैले गराइदिने होइन। जस्तै हामीले विवाहमा त्यो भन्यौँ नि त, जस्तै अरेन्ज म्यारेज गराउन भएन होइन, यो चाहिँ बालविवाह हुन्छ। यदि 20 वर्ष मुनिका कोही केटा र केटी छन् भने बालविवाह भयो। अनि यसमा चाहिँ 3 वर्षसम्म कैद र 30,000सम्म जरिवाना। हेर्नु है, अब यो सम्म भनेको चाहिँ म्याक्सिमम हो के, यसमा मिनिमम कति नतोकेको हुँदाखेरि एक दिनको पनि हुन सक्यो, 1 रुपियाँ पनि हुन सक्यो जरिवाना होइन। तर म्याक्सिमम चाहिँ 3 वर्ष कैद र 30,000सम्म जरिवाना चाहिँ बालविवाहमा लेखेको छ। अनि अर्कोतर्फ यदि हामी जान्छौँ भने बहुविवाह भनेको चाहिँ विवाहित पुरुषले अर्को विवाह होइन, आफ्नो श्रीमती जीवित छँदै होइन, सम्बन्ध विच्छेद नभएको अवस्थामा अर्को विवाह गरेमा चाहिँ त्यो बहुविवाह हो। त्यो गरेमा सो पुरुषले सजाय पाउँछ भने अर्को चाहिँ यो केटा चाहिँ विवाहित हो भन्दा भन्दै पनि यदि महिला विवाह गर्न आएमा त्यस्तै महिलाले पनि सजाय पाउँछिन् होइन, उनी पनि कसुर गरेको भएर सजायका भागीदारी हुन्छन् भनेको छ। र सजाय चाहिँ कस्तो छ भने यो बहुविवाह गर्ने वा गराउने है, विवाहमा दुइटै छ कि गराउने प्रबन्ध मिलाइदिने, यस्ता दुइटै व्यक्तिलाई सजाय हुन्छ। कैद चाहिँ कति भनेदेखि 1 देखि 5 वर्षसम्म र जरिवाना 10,000देखि 50,000सम्म चाहिँ जरिवाना पनि हुन सक्छ भनेको छ। अनि यो दुइटै मुद्दामा हदम्याद चाहिँ थाहा पाएको मितिले 3 दिनसम्म भनेको छ। र यी दुइटै विवाहहरू चाहिँ बदर हुने, जस्तै यी दुइटै विवाह अहिलेको कानुन अनुसार रजिस्टर नै हुँदैन। वडा कार्यालयमा गएर विवाह रेजिस्टर गर्न खोज्यो भने उल्टो सजाय दिलाइदिन्छन् के। अब त्यतिसम्म अधिकार चाहिँ अब हाम्रो न्याय यो के अरे वडाका व्यक्तिहरूलाई हुन्छ नि, न्यायिक समितिलाई दिएको छ। तर बहुविवाहको केसमा चाहिँ केटा मान्छेले फेरि अर्को विवाह चाहिँ गर्न चाहिँ कुन अवस्थामा पाउने हाम्रो कानुनले दिएको छ भने यदि निजको श्रीमतीले अंश लिएर छुट्टै बसिसकेकी छिन् भने चाहिँ केटाले फेरि विवाह गर्न पाउने हो भन्दाखेरि अलिकति विवाह चाहिँ केटाहरूले गर्न सक्ने हुन्छ नि। जबरजस्ती आफ्नो श्रीमतीलाई चाहिँ ल मैले अंश लिइसकेँ भनेर कागज गरायो भने त अर्को विवाह जति पनि गरे भयो, तर फेरि त्यो दोस्रो श्रीमती बनेर आउने व्यक्तिले चाहिँ फेरि केही पनि कानुनी रूपमा आफ्नो अधिकार चाहिँ फेरि पाउँदिनन् है। भनेपछि यो कानुनले अलिकति हल्का त के भने धेरै रूपमा चाहिँ धेरै पुरुषलाई नै सहयोग गरेको चाहिँ हामी देख्छौँ भने अर्को चाहिँ हाम्रै कानुनले के भनेको छ, यो नयाँ मुलुकी ऐन होइन 2074मा आयो, 75देखि लागू भयो। भनेपछि 75मा लागू हुनु अघिसम्म यदि कसैले दोस्रो विवाह गरेको रहेछ भने त्यस्तो विवाहसम्म चाहिँ वडा कार्यालयमा चाहिँ रेजिस्ट्रेसन चाहिँ हुन्छ। तर यो ऐन लागू भएदेखि 75 सालदेखि चाहिँ यो ऐन लागू चाहिँ हुँदैन। अब यसमा हाम्रो सवाल भनेर मैले राखेको छु होइन, अनि यसमा चाहिँ मैले तपाईँहरूको एकदमै एक्सपेक्टेसन यो चाहिँ छलफल गर्नुहोस् भनेर खाली राखेको हो, तपाईँहरू भन्नुहोस् अनि म त्यही अनुसार लेख्छु। अब यो मैले भनेअनुसार तपाईँहरूले बालविवाहको बारेमा के बुझ्नुभयो भन्नुहोस् त? हाम्रो ओरेको स्ट्यान्ड के होला त? जस्तै बालविवाहको केसहरू हामीलाई थुप्रै आएको छ नि त होइन, कति धेरै कम्प्लिकेसन आएको छ भन्नुहुन्छ बालविवाहमा। यसमा हाम्रो स्ट्यान्ड चाहिँ हामीले के चाहिँ लिनु पर्ला, कसैले भन्नुहुन्छ?
अब के गर्ने मिस, अब बालविवाहको केसमा भन्नुपर्ने हो भनेदेखि अब उमेरै नपुगी अब बिहा गरिसकेको छ भनेदेखि त अब त्यही सामाजिक रूपमा चाहिँ अलिक गाह्रै पनि हुन्छ। अब बिहा हुनको लागि अब उहाँहरूको अगाडि नै तयारी त्यस्तो भइरहेछ भनेदेखि उमेर पुगेको छैन भने त्यसको लागि चाहिँ विभिन्न समूह सञ्जाल अथवा प्रहरी लगायत सबैले अब त्यो बिहा पनि रोकिएको पनि अवस्था छ।
तर अब बिहा चाहिँ अब कति धेरै चाहिँ अब गोप्य तरिकाले नै भइराख्ने, उहाँहरूले चाहिँ बाहिर पनि गएर अब समाजमा थाहा पाउँछ भन्ने डरले अन्तै गएर पनि गरिराखेको अवस्थाहरू चाहिँ छ। अब त्यस्तामा अब बिहा भइसकेपछि त हामीले अब के पनि गर्दैनौँ, अब गर्न पनि सकेका छैनौँ। अब उहाँहरू आफै कानुनहरूबाट चाहिँ वञ्चित भइरहेछ, बिहा दर्ता नहुने, बच्चा पाइसकेपछि जन्म दर्ताहरू नपाउने भन्ने त्यस्ताहरू चाहिँ छ मिस।
अरू केही?
यो बाल विवाहको कुरा गर्दा नि म त फ्यामिलीबाट त जे छ छ होइन, अब 18 वर्ष 17 वर्ष 15 वर्ष हुन बित्तिकै छोरीलाई विवाह गरिदिने भन्ने कुराहरू फ्यामिलीहरूबाट छ भने स्व इच्छाले पनि धेरै यो बाल विवाह हुँदो रहेछ।
हजुर हो है। अब यसमा चाहिँ मैले बुझेको होइन, अब ओरेकको हामीले अब हाम्रो एडभोकेसीमा काम गर्नुपर्ने भनेको चाहिँ एउटा चाहिँ बालविवाहलाई जसरी हामीले अपराधको रूपमा मान्छौँ होइन, हाम्रो अब यो एनुअल रिभ्यू मिटिङहरूमा नि कुरा भयो नि त होइन। जस्तै ओरेकले चाहिँ अब पहिला हामीले सक्सेसमै के भन्थ्यौँ भने यतिवटा विवाह रोक्न सफल भयौँ, अब नलेख्ने यस्ता कुरा गऱ्यौँ होइन। यसमा चाहिँ हाम्रो ओरेकको स्ट्राटेजी के हो यो चाहिँ मैले आजको यो कार्यक्रममा चाहिँ क्लियर नै पारौँ भन्न खोजेको हो होइन। यसमा चाहिँ यदि कोही 20 वर्ष नपुगेको बालक वा बालिकाको यदि बुवा आमाले जबरजस्ती विवाह गराइदिनुहुन्छ भने त्यस्तोमा चाहिँ हामीले रोक्नुपर्छ, प्रहरीलाई सूचना दिने यतिसम्म गर्न चाहिँ सकिन्छ, किनकि त्यो चाहिँ अपराध भन्यो होइन। जस्तै तर यहाँ अहिले तपाईँहरूले हामीले पनि बुझिरहेका छौँ नि त, एउटा चाहिँ विवाह बुवा आमाले गराइदिन्छन् होइन, अर्को चाहिँ बालिका किशोर किशोरीहरूले हुन्छ नि आफ्नो इच्छाले पनि विवाह गरेका छन् नि त होइन। यस्ता विवाहलाई चाहिँ हाम्रो ओरेकले चाहिँ त्यो चाहिँ अब अपराध मानिनु भएन, किनकि 18 वर्षदेखि त अब त्यो बालिग नै हुन्छ होइन, नागरिकता त्योभन्दा अगाडि पाइसकेको हुन्छ, विवाह चाहिँ किन गर्न नपाउने हुँदाखेरि त्यही भएर यदि कसैले यो चाहिँ मेरो स्वइच्छाको विवाह हो भने चाहिँ ओरेकले त्यस्ता व्यक्तिलाई चाहिँ प्रहरीकोमा लाने भन्दा पनि कसरी काउन्सिलिङ गर्ने हुन्छ नि होइन। जस्तै एडोलेसेन्ट काउन्सिलिङ, फ्यामिली काउन्सिलिङ, यो सबै काउन्सिलिङ चाहिँ हामीले गर्छौँ। तर प्रहरीकैमै लाने यदि त्यो चाहिँ बाल बालिका किशोर किशोरीको हो, जस्तै फेरि अब त्यसमा चाहिँ केटी चाहिँ 16 वर्षको भयो, केटा चाहिँ 20 भन्दा माथि 21-22 वर्षको छ भने चाहिँ त्यो पनि हामीले पुलिसमा रिपोर्टिङ गर्नु नै पर्छ होइन, यो कानुनले भन्छ। तर अब हामीले यो कानुन भन्दा पनि हाम्रो सोच चाहिँ अलि अग्रगामी नै छ भन्ने चाहिँ मलाई लाग्छ होइन। हामी ओरेकका जति पनि कर्मचारी छौँ अनि हामीले चाहिँ त्यस्ता केसहरू यदि बालिकाहरू छन् अनि उमेर पुगेको व्यक्तिले गरेछ भने त्यो पनि सजायको भागी हुन्छ। तर एउटै क्लासमा पढिराखेका व्यक्तिहरू छन् भने चाहिँ हामीले उनीहरूलाई सजाय दिन वा जाहेरी लेख्न लगाउन यस्तो चाहिँ हुँदैन होइन। अनि हामी कहाँ अर्को कस्तो पनि केस आउँछ भने जस्तै बालविवाह भयो, अब बुवा आमालाई चाहिँ अब इन्टरकास्ट गरेको छ भने हुन्छ नि त्यो केटालाई रेपमा हालिदिन खोज्ने होइन। यस्तोमा चाहिँ हामीले सकेसम्म सम्झाउनु पर्छ उनीहरूलाई, अब टाढा टाढा बस होइन, सँगै नबस, तर रेपमा चाहिँ नहाल भनेर चाहिँ हामीले सम्झाउनु पर्छ। र अर्को यो कानुनमा मैले देखेको एकदमै ठुलो समस्या भनेको चाहिँ विवाह बदर हुने भन्छ होइन, तर सामाजिक रूपमा विवाह बदर हुने भन्दैमा त्यो केटी अब एकचोटि विवाह भइसक्यो भनेपछि फेरि उसलाई चाहिँ ऊ कुमारी केटी हो भनेर समाजले हेर्छ त, हेर्दैन नि त होइन। भनेपछि त्यो चाहिँ हाम्रो कानुनमै रहेको कमजोरी हो के। जस्तै विवाह भइसक्यो भने सामाजिक रूपमा सँगै बसेको छ, बच्चा पनि भइसकेको छ, तर विवाहलाई मान्यता नदिँदाखेरि चाहिँ धेरै नै हामीलाई प्र्याक्टिकल कुराहरूमा चाहिँ एकदमै गाह्रो भएको छ। र हाम्रो ओरेको एडभोकेसी नै यही हो, कानुनले विवाहलाई विवाहको मान्यता नदिए पनि केटीहरूले त घरमा त बस्नु पर्यो नि त, यदि पढेको छ भने पढाइ छोड्नु पर्यो होला होइन, बच्चा पाउनु पर्यो। केटाहरूले पनि अब पढिरहेछन् भने पढाइ छोडेर जागिर खानु पर्यो, कमाउनु पर्यो। त्यही भएर अब कति कुरा चाहिँ हाम्रो कानुनमा पनि कमजोरी रहेको छ र हामीले यसरी नै कुरा गर्नुपर्छ। जस्तै हामीले यदि कसैलाई काउन्सिलिङ गर्छौँ भने हुन्छ नि, तिमीले एडोलेसेन्टहरूले आफै विवाह गर्यो, तिमीले कसुर गर्यो भन्दा पनि तिमीले गरेको कुरा चाहिँ अलिक परिपक्व निर्णय होइन, तिमीलाई कति कुरा मिल्दैन, यो चाहिँ अपराध होइन चाहिँ भनेर हामीले उनीहरूलाई, यदि उनीहरूले आफ्नो इच्छा अनुसार बालविवाह गर्छन् भने यो अपराध चाहिँ तिमीले आफै छान्न पाएका छौ, तिमीले अपराध गरेको चाहिँ होइन, तर तिमीलाई कानुनले संरक्षण दिँदैन, कति कुरा गर्न सक्दैन भनेर चाहिँ हामीले काउन्सिलिङ गर्नुपर्ने देखिन्छ। यसमा तपाईँहरूको केही कुरा छ?
यसमा जुन अहिले भयो नि, जस्तो कि 19 वर्ष, मैले हिजो भर्खरै एउटा केस हेरेको ओएसएमसीमा, अनि त्यो पनि आफू चाहिँ 12, केटी चाहिँ 12 पास गरिसकेको 19 वर्षको केटी छ, अनि केटा 16 वर्षको भर्खर 9मा पढिरहेको अवस्था छ। अब एकछिन 1-2 महिना 3 महिना अगाडिदेखि यिनीहरूको अलि बोलचाल भयो, अट्र्याक्सनमा गयो। त्यहाँदेखि अब केटीले भन्छ म त उहीसँग बिहे गर्छु भनेर भन्छ, अनि केटाले भन्छ कहाँ म 9मा पढ्ने केटा तिमीलाई बिहे गरेर लान्छु भनेर, त्यो पनि तिमी पासमान हो, म गुप्ता हो, मेरो फ्यामिलीलाई त मरेकै अपनाउँदैन, तिमीलाई पनि मारिदिन्छ मलाई पनि मारिदिन्छ भनेर कुराहरू गर्यो। अनि केटीले के गर्यो, डाइरेक्ट गएर उसको माथि म मुद्दा हालिदिन्छु, तिमीले मलाई बलात्कार गर्यो भनेर दुनियाँ कुराहरू गर्यो। अनि प्रहरीसँग जाँदाखेरि चार पाँच थरीको, चार पाँचजनाले सोधेपछि चार पाँच थरीको कुरा निकाल्ने। हाम्रो यहाँ प्रहरी महिला सेलमा नेपाली बोल्ने छ, मैथिली बोल्नै नजान्ने अवस्था भयो। अनि ठ्याक्क फोन गर्दाखेरि यस्तो यस्तो छ म्याडम, हामीले भाषा बुझ्न सकेन, उहाँलाई पनि बुझाउन सकेन, के गर्ने होला, आइदिनुपर्छ भनेर एकछिन जाँदाखेरि त म त बिहे नै गर्छु। अनि त्यसलाई मैले एकछिनसम्म आमासँग पनि पुरै द्वन्द्व खेल्ने, हाथापाई गर्ने, कुटपिट समेत आइसकेको थियो मम्मीसँग। फ्यामिलीले एकातिरको दबाब दिएको, तिमीले मेरो समाजमा मेरो नाम हँसायो, यो गर्यो त्यो गर्यो भनेर एकदमै पुरै तनाव। आमासँग त आमाहरूसँग पिटिक्कै नमिल्ने, म घर छोडेर हिँडिदिन्छु। अनि मैले एक काउन्सिलिङ समथिङ 1 घन्टा जति नै उसँग बसेर कुरा गरेँ। हेर तिमीले तिम्रो सोचाइ अनुसार तिमी गलत होइन, ठिक छ, तिमीलाई माया भएको छ भने माया कोही कहिले काहीँ हाम्रो उमेरले पनि हामीलाई गलततिर धकेलिहाल्छ। तिमी 19 वर्षको, त्यो 16 वर्षको केटा भयो, तिम्रो 20 पारी भएपछि तिमी बिहे गर्न पाउँछौ, तर त्यो 16 छ, त्यसको लागि त उसको लागि त तिमीलाई 4 वर्ष कुर्नुपर्छ। अहिले न कानुनले अनुमति दिन्छ, न तिमीलाई फ्यामिलीले अनुमति दिन्छ, न केटाले तिमीलाई स्वीकारिरहेछ। तिमी कुन थर्डले तिमी उसँग बिहे नै सबभन्दा सर्वश्रेष्ठ हो त भनेर मैले उसलाई विभिन्न सामाजिकदेखि लिएर कानुनीदेखि लिएर व्यक्तिगतदेखि लिएर उसलाई सबै लिएर तिमी आमालाई भन्छौ घर छोडेर जान्छु भनेर घर छोडेर हिँडेपछि बाहिर महिला कतिको सुरक्षित छ त? अहिले लकडाउनको अवस्थामा तिमीलाई थाहै छ नि, दिनदिनै न्युज, तिमी आफै एउटा ट्युसन पढाइरहेको एउटा टिचर पनि भइसकेको छौ, अनि त्यस्तोमा तिमीले यस्तो व्यवहार देखाएर चाहिँ गर्दा गर्दै आज उसलाई प्रोग्राममा पनि यो हाम्रो यो धरना प्रोग्राममा पनि बोलाएको थियौँ, तर आएन। तर पुरै एकछिनमै त्यो कन्भिन्स भयो क्या। त्यही भएर त्यस्तोलाई हामी काउन्सिलिङ थ्रुबाट नै सम्झाउन सक्छौँ जस्तो मलाई लाग्छ।
हो, हजुरले सही नै भन्नुभयो कि जस्तै अब यस्तो कुरामा हामीले हुन्छ नि सिधा जाहेरी गर्ने, यस्तो चाहिँ हामी सकेसम्म नगर्ने नै हाम्रो स्ट्राटेजी हो। कानुनले भने पनि हुन्छ नि हामी चाहिँ त्यो मान्दैनौँ। र अब कानुनकै कुरा गर्ने हो भने त्यस्तोमा चाहिँ हुन्छ नि अब केटीले नै कुर्नुपर्ने हुन्छ केटालाई। अब उसले साँच्चीकै विवाह गर्ने हो भने केटा 20 वर्ष पुग्यो।
हो, अनि म होइन, म त मलाई बिहे गर्दैन भने म उसँग मुद्दा हाल्छु, त्यसलाई म थुनुवामा राख्छु, यस्तो राख्छु उस्तो राख्छु भनेर एकदमै ऊ थियो। उसको मम्मी, केटाको मम्मी बुवा पनि एकदम प्रेसर भइसकेको थियो। अहिले नै यो गयो भने यसको त पुरै भविष्य डामाडोल हुन्छ। प्रहरी पनि एकातिरबाट कन्फ्युज भइसकेको थियो, अब यो भन्छ मलाई बलात्कार भएको छ, अब यसको कुरा सुनिदिउँ भने यो जान्छ, यिनीहरूको वास्तविकता के छ मिस आएर एकचोटि बुझिदिनु भनेर पछि बुझ्दा त होइन रे, मलाई यस्तो केही गरेको छैन, बस जस्ट हामी मन पराएको मात्रै छौँ, मलाई बिहे नगरेपछि म थुनुवाइदिन्छु भनेर जे पाए त्यस्तो भन्नु मिल्दैन। भोलिको दिन तिम्रो यदि अनुसन्धान भयो भने प्रहरीले तिम्रो गल्ती निकाल्यो भने त्यसको मानहानीमा तिमी पर्छौ भन्ने कुराहरू सबै सम्झाउँदाखेरि आज ओके भएको छ।
हो,
हो, म गर्दिनँ।
त्यही नै हो। जस्तै अब यदि केटा पनि बालिग हो भने होइन, केटी चाहिँ अब उमेर पुगेको हो भने केटीलाई पनि सजाय हुन्छ होइन। अब त्यो चाहिँ अब हाम्रो कानुन अनुसारै छ, अब त्यो पनि हामीले भन्न सक्छौँ। तर तपाईँले जे गर्नुभयो त्यो चाहिँ अब हाम्रो ओरेकले गर्ने इन्टरभेन्सन नै त्यही नै हो होइन। र यो बालविवाह र बहुविवाहमा जति नै कानुनले मान्यता नदिने भने पनि तर अब सामाजिक रूपमा त एकचोटि विवाह भइसकेपछि त्यो व्यक्तिलाई समाजले हेर्ने नजर त फरकै हुन्छ नि त होइन।
हजुर,
अनि त्यही भएर यो विवाह बदर हुने कुरा चाहिँ आफैमा एकदमै विवादास्पद छ क्या।
एकदम एकदम।
बल्ल बल्ल हामीले बहुविवाहमा जाहेरी दिन्छौँ होइन, अनि यो विवाह बदर हुने जुन यो सिस्टम अहिले आयो नि त, यो गर्दाखेरि हामीलाई केस जित्न एकदमै गाह्रो छ, प्रमाणै छैन। त्यही फोटोको आधारमा हुन्छ नि, साक्षीहरूले ल्याएर बोलाएर अब न्यायाधीशले सुनिदिनु भयो भने सुनिदिनु भयो, नत्र चाहिँ कानुन त एकदमै जित्न सक्ने हामीसँग प्रमाण चाहिँ यो विवाह बदर गरिदिने हुँदाखेरि चाहिँ हुन्छ नि। अरू बेला त उनीहरूले ओडामा जाने दर्ता गर्ने गर्थे होइन, अब यो दर्ता नहुँदाखेरि चाहिँ बहुविवाहमा एकदमै हामीलाई केस जित्न चाहिँ एकदमै गाह्रो रहेको छ। अब अर्कोमा जाऊँ, यही विवाह सम्बन्धी चाहिँ अब म सम्बन्ध विच्छेदमा गएँ, धेरै समय पनि गयो होला है, सम्बन्ध विच्छेदमा जान्छु है त।
के अरे विनिता मिस, यो बहुविवाहको छ नि, अब कानुनमा त त्यस्तो छ, अब तर के अरे अब यसरी अब समाजहरूमा चाहिँ धेरै जसो अब बहुविवाहहरूमा चाहिँ अब त्यो बाहिर बाहिर चाहिँ त्यसरी राख्ने, अब सबै कुरा थाहा हुने, प्रत्यक्ष हेर्ने पनि, अब बिहा चाहिँ नगर्ने, तर त त्यसरी चाहिँ वैवाहिक के अरे जीवन जस्तै चाहिँ बिताइराख्ने।
हजुर। हो हो।
अनि एकदमै गाह्रो कि अब यस्तो अवस्थामा हामीलाई अब केसहरू आउँदाखेरि अब त्यही कुरा त अब कानुनमा यो छ भनेर त भन्न पनि भनिरहेका छौँ, अब काउन्सिलिङ पनि गरिरहेका छौँ, तर पनि हामी आफैलाई पनि चित्त बुझेको छैन कि वास्तवमा अब पीडित त पीडित नै हुन्छ, तर अब कानुनमा यस्तो छ, अब के गर्ने, अब त्यो चाहिँ हामी चाहिँ अलिकति हामीमै चाहिँ अलिकति अप्ठ्यारो चाहिँ त्यो हुने कि अब तपाईँले भने जस्तै चाहिँ न्याय दिलाउन नसक्ने है उहाँको त अब समस्या।
हो हो। हो। होइन, यसमा चाहिँ हामीले जस्तै हामीले आफूले आफैलाई हुन्छ नि, ए म त केही होइन रहेछु वा गर्न सकिनँ है, यो चाहिँ खासमा कानुनकै कमजोरी हो। अब यसलाई हामीले गर्न एडभोकेसी नै गर्छौँ, लबी गर्छौँ होइन, कुराहरू बहस पैरवी गर्ने बाहेक अरू के पनि उपाय छैन। अब यो बहुविवाहमा भन्यो एउटा हामीले जाहेरी दिएर एक महिनासम्म थुनाउने होइन, अनि जाहेरी दिएपछि चाहिँ के गर्नुपर्छ भने चाहिँ त्यो केटा र केटीलाई एकै ठाउँबाट चाहिँ समाउने हुन्छ नि, किनकि पुलिसलाई त हामीले समाउन ठाउँ देखाइदिनु पर्यो, जाहेरी दिने बित्तिकै त्यो मान्छेलाई समाउन त जाँदैन पुलिसले होइन। जाहेरी दिन्छौँ, ल यो मान्छेलाई चाहिँ तपाईँहरूले नै घर देखाइदिनु पर्यो, ठाउँ देखाइदिनु पर्यो भन्दाखेरि चाहिँ त्यो केटा र केटीसँगै बस्छन् भने चाहिँ ठ्याक्क त्यही बेला पारेर हुन्छ नि, हामीलाई त थाहा हुन्छ नि त होइन, कति बजी यो मान्छे घर जान्छ, यिनीहरूसँगै बस्छन् भने ठ्याक्क त्यही बेला पुलिसलाई भनेर सँगै समायो भने चाहिँ यो एक महिना चाहिँ स्योर उनीहरू अब भित्र जेलमा चाहिँ पर्यो के म्याक्सिमम। अनि त्यसपछि थुनचेक हुन्छ, थुनचेकमा चाहिँ धेरै जसो बहुविवाह केसलाई बाहिर नै हालिदिन्छ होइन, बाहिर नै राखिदिन्छ। तर पनि हामीले, तर अब मैले देखेको हुन्छ नि, तर मुद्दा परेपछि मान्छेलाई प्रेसर चाहिँ एकदमै पर्दो रहेछ के। अब खासमा अब कानुन त हामी चाहिँ एकदमै प्रमाण हुँदैन हामीसँग, तैपनि अब जसको विरुद्ध बहुविवाह पर्यो त्यो मान्छे चाहिँ अलिकति मेन्टल्ली उसलाई पनि एकदमै टर्चर हुने हुन्छ नि, अब मैले त गलतै गरेँ कि भन्ने हुँदाखेरि हामीले सक्ने जति गर्ने हो, हामीलाई लाभ भएन भने त्यो कानुनको प्रब्लम हो होइन, हामीले नराम्रो मान्नु पर्दैन, तर सक्ने जति चाहिँ हामीले गर्ने हो। र जबसम्म प्रभावितले हुन्छ हुन्छ म मुद्दा लड्छु भन्नुहुन्छ तबसम्म हामीले मुद्दा लड्ने नै हो। तर हामीले उहाँलाई चाहिँ यो भनिदिन सक्नुपर्छ, हामीसँग प्रमाण छैन, तर हामीले जतिसम्म गर्न सक्छौँ न्यायाधीशले हामी त्यतिन्जेलसम्म चाहिँ जान सक्छौँ भनेर चाहिँ काउन्सिलिङ गर्ने हो है। हामीले उहाँलाई हुन्छ नि अब मुद्दा हाल्नुभयो जितिन्छ भनेर यस्तोमा चाहिँ आश्वासन नदिएकै राम्रो बहुविवाहमा।
हो।
तर हामीले यदि उहाँले जाहेरी दिन चाहनुहुन्छ भने चाहिँ हामीले जाहेरी लेखिदिने, प्रहरीकोमा लाने हुन्छ नि, साक्षीहरू गर्ने, यो सबै काम गर्नुपर्छ। मुद्दा हारिन्छ भने पनि गर्नु चाहिँ पर्छ। र हामीले आश्वासन चाहिँ जित्छौँ भनेर बहुविवाहमा चाहिँ नदिँदै राम्रो।
हो, के हुन्छ थाहा हुँदैन।
थाहा यो अवस्था नै त्यस्तै छ।
मिस, म एउटा कुरा सेयर गरौँ।
अब सम्बन्ध विच्छेदमा जाउँ कि राजेशजीलाई एकचोटि सोधौँ न हामीसँग कति टाइम छ। राजे मिस हामीसँग कति टाइम छ?
5:15 भयो होइन, अब अझै कति टाइम लाग्छ होला?
चिन्ता।
अब सम्बन्ध विच्छेद छ अनि नागरिकता र यौनिक विविधता त्यो म 5 मिनटमा सकाउँछु।
हुन्छ
सम्बन्ध विच्छेद चाहिँ 5 देखि 10 लाग्छ,
हुन्छ, 10-15 मिनट्समा गरौँ न है, अनि फेरि हामी ग्रुपमा।
किनकि उहाँहरूलाई धेरै सम्बन्ध विच्छेदको केस लानुहुन्छ नि त, त्यही भएर खालि मैले सम्बन्ध विच्छेद चाहिँ जसरी नै सकाम भनेको हुन्छ।
हजुर हुन्छ।
अघि कसैले केही भन्न लाग्नु भएको थियो, छिटो छोटकरीमा भन्नु।
मैले बिन्ता,
जस्तो छ
हजुर,
अगाडि बढौँ।
नि कुनै केसमा चाहिँ कस्तो हुन्छ भने अब सुरुमा चाहिँ विवाह गरे होइन, पछि चाहिँ अब बालविवाह सबैको सहयोगमा चाहिँ समुदाय र घर परिवारको सहयोगमा चाहिँ मुद्दा चाहिँ हाले होइन, अनि पछि गएर चाहिँ फेरि त्यही कम्युनिटीलाई चाहिँ अरूको प्रेसरले चाहिँ पैसा दिएर मिलाउने हो। काउन्सिलिङ गर्दाखेरि उनी एक प्रकारले उनीहरू तयार भइराखेको हुन्छ, यताबाट त तयार भएर गए, उता गएपछि चाहिँ कम्युनिटीले चाहिँ अब यसो गरिस् भने फेरि तँलाई भनेर चाहिँ पैसा दिएर चाहिँ उनीहरूलाई तयार पारिराखेको अवस्था हुन्छ क्या। अब तिमीहरू अगाडि नबढ भनेर त्यो बेलामा चाहिँ हाम्रो कस्तो गाह्रो अवस्था हुन्छ कि त्यसलाई चाहिँ अब कसरी लिएर जाने त कानुनी उसको लागि चाहिँ हामीले भन्न त उनीहरूलाई भनिदिन्छौँ।
हो, रूपा दिदीले भनेको कुरा एकदमै हो। पनि देखाउने भनेको प्रब्लम यही हो। मत्तरीकोमा पनि हेर्दाखेरि, मत्तरीको हकमा हेर्दाखेरि हामीले काउन्सिलिङ गरेर यहाँ फुल रेडी भइहालेको हुन्छ हामी अगाडि जाने मुद्दामा, तर एकैछिनमा रातभरिमै कहाँबाट यो सामाजिक राजनैतिक दबाबहरू यति आउँछ, बिहानदेखि फोनै नउठाइदिने, म खेतमा छ त घरबाट बाहिर छ, फोनमा पनि नबोल्दिनँ, घर भेट जाँदाखेरि यहाँ गइसकेछ त्यहाँ गइसकेछ मान्छे नबोलाइदिने, यति पछाडि हट्छ कि त्यहाँबाट हामी आफै पन्छ्याउनु पर्ने अवस्था आइन्छ, यति गाह्रो छ।
कुन कुन मुद्दाको भन्नुभयो तपाईँहरूले, बालविवाह कि बहुविवाहको?
बहुविवाहको पनि अहिले हामीलाई हेर्दाखेरि बहुविवाह होस् या घरेलु बक्सीको आरोपहरू जस्तो छ नि, बलात्कारहरूमा सबैमा यस्तै अवस्थाहरू आइरहेको छ।
सबै किसिमका मुद्दामा क्या एक किसिमले हामीले तयार पारिराखेको हुन्छौँ, उनीहरूलाई फेरि उनीहरूलाई बताइ पनि दिएको हुन्छौँ होइन। हामीले त आखिर यो गर्नुहोस् यो गर्नुहोस् भने हामी निर्देशन त दिँदैनौँ, हामीले वे मात्रै बताउने हो नि त। वे बताउँदा वे अनुसार जान्छन् जान्छन्, रेडी भएर भइरहेका हुन्छन्, लास्टमा चाहिँ के हुन्छ भने फेरि उनीहरू मिलिदिन्छन्। त्यसले गर्दाखेरि हामी लगायत संस्थाको पनि जुन नर्म्स छ नि त्यो चाहिँ फेरि कता कता हराएर जाने अवस्था हुन्छ क्या। त्यसले गर्दाखेरि हामीले चाहिँ कुन रूपले गर्दा चाहिँ अझ बढी सहज होस् भन्ने हो क्या एउटा चाहिँ।
हो, एकदमै रूपा दिदीको कुरामा एकदमै सहमत छ। हामीलाई पनि यो कुरालाई एकदमै समस्या दिइरहेको छ।
यस्तो हो कि अब जुन तपाईँहरूले भन्नुभयो नि होइन, जस्तै यो बहुविवाहमा मुद्दा हाल्ने भनेपछि अब ऊ त्यही घर समाजमा बस्ने होइन, यदि ऊ त बस्नै सक्दैन नि। मुद्दा हालेपछि एउटै घर परिवारमा दाजुले भाइलाई मुद्दा हाल्यो भने के हुन्छ भन्नु त, एउटै घरमा बस्छन् र बस्दैनन् नि त। यो चाहिँ हाम्रो सामाजिक संरचना हो कि हामीले उहाँहरूलाई मुद्दा हाल्नुहोस् पनि भन्छौँ अनि त्यही घर समाजमा पठाउँछौँ। अब त्यही घर समाजले आफ्नो एउटा जुन व्यक्तिलाई जुन संरक्षण गरेर हुर्काएको छ नि त आफ्नो छोरालाई होइन, अब उसको विपरीत त उसले त जाऊ त भन्दै भन्दैन के। जबसम्म हामीले कसैलाई मुद्दा हालेर छुट्टै बस्नुहोस् होइन, अब मैले चाहिँ कसरी काउन्सिलिङ गर्छु भने कसैलाई यदि बहुविवाहमा हामी पनि त्यही काउन्सिलिङ गरौँ के, तपाईँले मुद्दा हाल्ने हो भने तपाईँ छुट्टै बस्नुहोस्, अनि तपाईँले छुट्टै मात्र बस्ने होइन, आफूलाई यो मुद्दा परेपछि तपाईँलाई तपाईँको आफन्त कतिले सहयोग गर्छन् पहिला त्यो काउन्ट गर्नुहोस् के होइन। अब मुद्दा हालेपछि मात्रै श्रीमानको घरमा जाने होइन, अब मैले माइतीमा जाने हो कि वा केही समय हुन्छ नि मेरो छोराछोरी नै छैनन्, म अब यही पुनर्स्थापना केन्द्रमा बस्छु त्यो बस्छु भन्ने हो कि वा म केही समय काठमाडौँ जान्छु भन्ने हो कि, त्यो चाहिँ हामीले उहाँहरूलाई दिनुपर्छ कि। फेरि हामीले उहाँलाई घर नै पठाइदियौँ, उहाँ घर नै जानुहुन्छ भने हामीले यो सबै उहाँलाई भन्नुपर्छ तपाईँ घर गएपछि तपाईँले मुद्दा फिर्ता लिनै पर्छ होइन। अब कतिजना त गृहिणी हुनुहुन्छ, पैसा कमाउन सक्नु हुँदैन, सानो सानो बच्चा हुन्छ, अब यहाँ आयो रोयो करायो मुद्दा गर्यो पछि फिर्ता गर्ने भन्ने अब हामीले सोचे जस्तो तुकातु फिर्ता हुँदैन होइन। कानुन चाहिँ जाहेरी हुन्छ, त्यसपछि उनीहरूले प्रमाण बुझ्ने भन्छ, साक्षीले गएर अनि गलत बोलिदिने होइन, अनि गलत गलत गरेपछि त्यो मुद्दा हार्ने। अब यो हुँदाखेरि हाम्रो ओरेकले हुन्छ नि हामीले हार्यौँ भन्ने होइन कि हामीले यसलाई चाहिँ लेसन लर्नको रूपमा लिनुहोस् भन्छु कि म तपाईँहरूलाई हुन्छ नि। ए हामीले चाहिँ हामीले गरेको अनुसार हामी चाहिँ समाज अनुसार कानुन अनुसार गयौँ, तर यतिले मात्र पुग्दैन, हामी चाहिँ अलिकति स्ट्राटेजिक हुनुपर्छ, हामीले गरिरहेको भन्दा हामी अलिकति फरक हुन चाहिँ सिक्नुपर्छ। यदि महिलाले आफ्नै परिवारमा मुद्दा हाल्ने हो भने त्यो घरमा बस्नै सकिँदैन। यदि महिलाले अंश हाल्ने हो भने होइन, अहिले हाम्रो के छ संविधानमा त छोरीले अंश पाउने भन्छ, अब अंश लिनलाई अब मैले मेरो बुवालाई अंश हाल्यो भने म त यो घरमा बस्नै सक्दिनँ नि त होइन, त्यो कोही पनि बस्न सक्दैन, तर छोरा मान्छे बस्न सक्ला के। अब यो त श्रीमतीले श्रीमानलाई मुद्दा हाल्दाखेरि त्यो घरमा कसरी बस्न सक्ने? हामीले चाहिँ त्यो रिस्क चाहिँ क्यालकुलेट गर्नुपर्छ, उहाँलाई बुझाउनुपर्छ अनि बल्ल मुद्दा दर्ता गर्ने। त्यही भएर हामीले चाहिँ हदम्याद हेर्ने के, आउने बित्तिकै ल आजको आजै मुद्दा दर्ता गर्ने भन्ने होइन होइन। जस्तै 3 महिना हदम्याद छ भने एक हप्तामा उहाँ आउनुभयो भने एक हप्ता काउन्सिलिङ गर्नुहोस्, एक हप्ता उहाँलाई प्रिपेरेसन दिनुहोस्, अर्को हप्ता दर्ता गर्नुहोस्। मैले सजेसन चाहिँ त्यति दिएँ।
अब यो चाहिँ खासमा यस्तो हुन्छ कि मिस होइन, यसको चाहिँ एकदमै पर्फेक्ट आन्सर चाहिँ हुँदैन कि, केस बाई केस डिफ्रेन्ट पनि हुन्छ।
यसमा हजुर।
हामीले डिफ्रेन्ट तरिकाले ह्यान्डल गर्छौँ होइन, जति पनि गरिरहेछौँ कति चाहिँ हामीले सिकी पनि रहेका हुन्छौँ भन्ने चाहिँ मलाई लागेको हो। त्यस्तो अब मलाई आउँदैन भन्ने चाहिँ तपाईँहरूले नसोचे हुन्छ नि, त्यस्तो चाहिँ कहिले नसोच्नु होइन, त्यो गरेरै सिक्ने चिज हो। अनि त्यो त्यस्तो हुन्छ, त्यो पछि होस्टाइल हुने हुन्छ है।
हजुर मिस, हजुर, एकदम thank you so much.
हुन्छ मिस, अगाडि बढौँ न त अब।
अब हामीले यो सम्बन्ध विच्छेदमा चाहिँ धेरै नै केस अब हाम्रो अब मैले हेर्दा पनि धेरै केस सम्बन्ध विच्छेदको हुन्छ होइन। कानुनमा चाहिँ अब यो कुन अवस्थामा हुन्छ, अनि अर्को चाहिँ महिला र पुरुषमा के भिन्नता छ होइन सम्बन्ध विच्छेद गर्न, अनि महिलालाई चाहिँ सम्बन्ध विच्छेद गर्यो भने कस्तो समस्या आउन सक्छ। अघि नै मैले भने नि लैङ्गिक विभेद खासमा केटा र केटी दुइटैलाई पर्न सक्छ, सम्बन्ध विच्छेदमा दुइटैलाई असर पर्न सक्छ, तर आज चाहिँ हामी महिलालाई नै हेर्छौँ होइन। अनि यस्तोमा चाहिँ हामीले हामी कहाँ आएका महिलालाई चाहिँ के गर्न सक्छौँ, अनि सम्बन्ध विच्छेद यो एउटा मात्र मुद्दा हो कि अन्य अरू मुद्दाहरू पनि यो सँगसँगै आउँछन्, यसको कार्यविधि के हो चाहिँ अब छोटकरीमा म सबै छिटो छिटो भन्छु है त। के भयो यो चाहिँ सम्बन्ध विच्छेद कस्तो अवस्थामा हुन्छ कसैले भनिदिनुहुन्छ? जस्तै कानुनले के भन्छ भने होइन, अब धेरै समय नलिउँ, कानुनले चाहिँ के भन्छ भने यदि श्रीमान र श्रीमतीले आफ्नै सहमतिमा हुन्छ नि अब हामी छुट्टिने हो भने चाहिँ जुनसुकै अवस्थामा पनि सम्बन्ध विच्छेद गर्न सकिन्छ होइन। भनेपछि हामीले कसैले सम्बन्ध विच्छेद गर नगर भन्ने चिज छैन होइन। यदि कसैले गर्न चाहन्छु भने हो तिमी मजाले गर्न पाउँछौ, यसमा केही दुई मतै छैन। तर के हो भने जब श्रीमान र श्रीमतीको झगडा हुन्छ, एउटाले सम्बन्ध विच्छेद दिन्छु भने अर्कोले नदिने भने होइन, अर्कोले चाहिँ ल श्रीमानले चाहिँ झगडा गरेर कुटेर मलाई नै सम्बन्ध विच्छेद दिए, म तँलाई दिन्न तैँले चाहिँ मलाई दिनुपर्छ भन्ने यस्तो सर्कमस्ट्यान्स क्रिएट गरिदिने यस्तो अवस्था आउन सक्छ। अनि यस्तोमा पनि जस्तै दुवै पक्ष त सहमति भएन नि त, यस्तोमा पनि के अरे सम्बन्ध विच्छेदको लागि चाहिँ अघि बढ्न सकिन्छ। अनि यस्तो गर्दाखेरि चाहिँ एक पक्ष रूपमा यदि डिभोर्समा कोही जान चाहन्छ भने महिलाको लागि अलिक छुट्टै व्यवस्था छ, पुरुषको लागि छुट्टै व्यवस्था छ। अब कस्तो भन्दाखेरि केही केही कुरा चाहिँ पति र पत्नीको लागि डिभोर्स गर्ने हो भने हुन्छ नि, एक पक्ष रूपमा डिभोर्सको स्ट्यान्ड लिने हो भने चाहिँ केही केही कुराहरू मिलेको छ। जस्तै एकअर्काको मन्जुरी नलिकन 3 वर्षसम्म वा सोभन्दा बढी अलग बसेमा श्रीमान श्रीमती जोसुकैले पनि डिभोर्स फाइल गर्न सक्यो होइन। अनि अर्को जस्तै हामीलाई डिभोर्सको लागि थुप्रै केसेस बताउनुहुन्छ नि होइन, कानुनी रूपमा हामीले यो देखाउन सक्नु पर्यो कि जस्तै हुन्छ नि अब के अरे म भन्दा चाहिँ श्रीमान चाहिँ टाढा 3 वर्षदेखि चाहिँ अर्कै केटीसँग लाएर बसिराख्नु भएको छ भन्यो भने यस तपाईँले डिभोर्स हाल्न पाउनुहुन्छ, तपाईँको श्रीमानले नभए पनि यदि तपाईँले खुलाउनुहुन्छ भने पाउनुहुन्छ, एउटा कन्डिसन। अर्को कन्डिसन भनेको एकले अर्कालाई खाना लाउन नदिएमा वा घर निकाला गरिदिएमा, यस्तो महिलाहरू आउनुभयो भने म सम्बन्ध विच्छेद गरौँ कि नगरौँ भन्नु भने हामीले यो खुलाइदियौँ भने सम्बन्ध विच्छेदमा त्यो मुद्दा जान्छ। अर्को भनेको एकले अर्कालाई अङ्गभङ्ग हुने वा अन्य कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा होइन, यो चाहिँ धेरै श्रीमानले कुटपिट गर्यो, जस्तै मैले महिला सेलमा मुद्दा दर्ता गराएँ, काका प्रहरी बिटमा गएँ भन्नुहुन्छ नि, अब यदि कोही महिला त्यसरी आउनुभयो होइन, श्रीमानले चाहिँ अब म सम्बन्ध विच्छेदमा मुद्दा हाल्दिनँ तै हाल भनेर आउनुहुन्छ भने उहाँ डिभोर्सको लागि जान सक्नुभयो। अनि अर्को भनेको पति वा पत्नीले अन्य महिला वा पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा, त्यही अघि भन्यौँ नि, जस्तै अब सँगै बसिराखेको छ होइन, के अरे अनि उनीहरूको विवाह त दर्ता भएको हुँदैन, यस्तो अवस्थामा बहुविवाह नभए पनि श्रीमतीले अब म चाहिँ यो यस्तो बुढासँग बस्न सक्दिनँ भन्यो भने चाहिँ सम्बन्ध विच्छेदमा जानु, यो चाहिँ केटा र केटीको लागि चाहिँ यो चारवटा कन्डिसन चाहिँ बराबरै भयो। तर केटाले अर्को विवाह गरेको ठहरियो होइन, जस्तै तर त्यो चाहिँ के भयो 3 महिनापछि यसरी अब अर्को विवाह गरेर बसेको थाहा पायो वा यो कहिले पनि बहुविवाह केस लागेन तर अर्को विवाह गरेको भनेर एकदमै स्पष्ट हुन्छ भने चाहिँ होइन श्रीमतीले सिधा सम्बन्ध विच्छेद माग्न पाउँछिन्। अर्को भनेको पतिले पत्नीलाई जबरजस्ती करनी गरेको ठहरियो भने पनि पत्नीले विच्छेद गर्न पाउँछिन्। यो चाहिँ 6वटा कन्डिसन छ, 4वटा कन्डिसन चाहिँ बराबरै लागू हुन्छ। यति बुझ्नुभयो है। जस्तै हामीलाई कति धेरै कुरा उहाँहरूले भन्नुहुन्छ नि होइन, त्यसलाई चाहिँ हामीले यो कानुनको बुँदामा कुन बुँदासँग मिल्छ त्यो बुँदा चाहिँ हामीले खुलाएर लेख्न सक्यौँ वा टिपोट गर्न सक्यौँ भने चाहिँ उहाँहरूलाई हुन्छ नि ए अब मैले चाहिँ डिभोर्स गर्न पाउने रहेछु भनेर उहाँहरूलाई धेरै नै सहयोग हुन्छ। अब यसमा चाहिँ कस्तो समस्या आउन सक्छ सम्बन्ध विच्छेदमा होइन, हामीले के गर्न सक्छौँ, यो हामी छलफलमा जान्छौँ। भन्नु त अब कोही महिला सम्बन्ध विच्छेदको लागि आउनुभयो भने उहाँले आफ्नो समस्या त ल्याउनुहुन्छ, अनि हामीलाई पनि कतिचोटि चाहिँ समस्यामा पारिदिनुहुन्छ। कस्तो कस्तो समस्या हामीले उहाँले पनि ल्याउनुहुन्छ अनि हामीलाई पनि पर्छ, कस्तो समस्या पर्छ होला भन्नु त? मेरो क्वेसन बुझ्नुभयो? हेलो?
के अरे सम्बन्ध विच्छेद गर्दा महिलालाई कस्तो समस्या आउन सक्छ भनेको हो, जसले डिभोर्सको लागि केस फाइल गरेको
हो। जस्तै अब उहाँसँग पैसा नहुने होइन, बालबच्चा छन् भने उहाँले आफ्नो भन्दा पनि अब बच्चा कोसँग बस्ने होइन, यस्ता कुराहरू चाहिँ आउन सक्छ नि त। अनि यस्तो हो भने हामीले धेरै काउन्सिलिङ गर्ने हो र हामीसँग समय छैन होइन, यहाँहरूले पनि भन्नुभयो होइन, मैले एकदम छिटो सकाइदिएँ। जस्तै यो सम्बन्ध विच्छेद अंश धेरै अब जालझेल गरेर मुद्दा आउन सक्छ भनेपछि यो एउटा मान्छे भए पनि मुद्दा चाहिँ उसको दर्जनौँ मुद्दाहरू हुन सक्छ। त्यस्तोमा चाहिँ आत्तिने होइन, तपाईँहरूले सिम्पल भनेको लयरलाई सम्पर्क गर्ने अनि मुद्दा आउँछ भने त्यही अनुसार गर्दै जाने हो। र जसरी यो सम्बन्ध विच्छेद कानुनले हुन्छ नि एकैछिनमा हुन्छ भने जस्तो चाहिँ एकैछिनमा हुँदैन, यसको लागि 2-4 अब 2 दिन म्याक्स हुन्छ नि, छिटोमा 2 दिन, दुइटैको सहमति भयो भने 2 दिनमा देखि लिएर यदि त्यो केस चाहिँ अब 12 वर्ष सरी 12वटा 13वटा मुद्दा पर्यो भने 3-4 वर्षसम्म पनि जान सक्छ होइन। यसरी यो समय चाहिँ लाग्न सक्छ र हामीले हामी कहाँ आएका महिलाहरूलाई चाहिँ यो बुझाउनु पर्छ। र यो कार्यविधि भनेको चाहिँ अदालतमै गएर सम्बन्ध विच्छेद हुन्छ। अब कतिजना महिलाले चाहिँ मलाई चाहिँ कागजमा साइन गर्न लायो, वडा कार्यालयमा गएर ल सम्बन्ध विच्छेद गरौँ भन्छ श्रीमानले, के हो भनेर चित्त दुखाउनुहुन्छ। यो चाहिँ अदालतमै गएर सम्बन्ध विच्छेद हुन्छ, अन्य कुनै पनि उपायले सम्बन्ध विच्छेद चाहिँ हुन सक्दैन। हामीले उहाँलाई चाहिँ त्यो भन्न सक्छौँ। अब नागरिकतामा जाम कि आज यतिमै सकाम?
नागरिकताको पनि एउटा छोटोमा चाहिँ भन्न पाए राम्रो हुन्थ्यो होला। नागरिकतामै हाम्रो ठुलो मुद्दा हो नि त होइन। अब यसमा चाहिँ हाम्रो मुद्दा भन्दा पनि कानुन रूपमा चाहिँ के छ पछि एडभोकेसीको।
नागरिकतामा यदि भन्ने हो भने हो हो। हेलो,
हुन्छ विनिता, सुरु गरे हुन्छ।
जस्तै नागरिकताको कुरा यदि हामी गर्छौँ भने चाहिँ संविधानदेखि नै कुरा उल्लेख भएको छ कि यो कसैले ऐन भन्दा पनि यो संविधान छ, हामीसँग ऐन छ, त्यसपछि नियमावली भयो होइन। यो के के छ चाहिँ म गइनँ। जस्तै अब हामी कहाँ 3 थरीका, हुन त धेरै थरीका छन् होइन। एउटा चाहिँ वंशज भनेर हुन्छ नि, अब आफ्नो बुवा आमाबाट हामीले पाउँछौँ। अङ्गीकृत भनेको चाहिँ नेचुरलाइज हुन्छ नि, पछि केही समय त्यो नेपालमा आएर कसैले त्यो समय व्यतीत गर्यो भने चाहिँ अङ्गीकृत भएर पाइन्छ भने, अर्को चाहिँ नेपालले अब कहिले कुनै ठाउँ जित्यो होइन, आफ्नो कब्जामा गर्यो भने त्यस्ता त्यो ठाउँका व्यक्तिहरू पनि क्षेत्र गाविँदा उनीहरूले नागरिकता पाउँछन्। सम्मानार्थ पनि कोही विदेशी नागरिकलाई नागरिकता दिन सक्छ र अर्को गैर आवासीय नेपाली भनेर चाहिँ कोही नेपाली विदेशमा अर्को सिटिजनसिप लिइसक्यो तर ऊ त नेपाली नै हो भने उसले आफ्नो परिचय पत्र हुन्छ नि, जस्तै यो चाहिँ गैर आवासीय नेपाली भने नागरिकता पनि पाउँछन् भनेर गरिएको छ। अब यो चाहिँ हाम्रो किन ओरेको मुद्दा भयो भन्दाखेरि चाहिँ अब यो चाहिँ मैले सिधै यसमा गएँ है। जस्तै जुन यो वंशजको नागरिकताको कुरा गरेको छ नि होइन, जस्तै एउटा तपाईँले हाफ सर्कलमा यो हाफ सर्कल नै त्यो ब्लूले हाइलाइट गरेको छु के। जस्तै यदि नेपाली नागरिक बुवा र पति हुने हो भने हुन्छ नि, निजका सन्तानले चाहिँ निशर्त नै नागरिकता पाउनुहुन्छ के। र अर्को चाहिँ के छ भने यदि नेपाली नागरिक पति हो भने उहाँको आधारमा चाहिँ उहाँको पत्नीले चाहिँ अङ्गीकृत नागरिकता होइन, विदेशी पत्नीले अङ्गीकृत नागरिकता पाउन सक्नुहुन्छ। तर यही कुरा यदि नेपाली नागरिक आमा हुनुहुन्छ भने होइन, उहाँले आफ्नो बच्चालाई चाहिँ सशर्त चाहिँ नागरिकता, वंशजको नागरिकता, अब सशर्त भनेको कस्तो भन्दाखेरि यदि तपाईँ जानुहुन्छ भने होइन, यो पिक्चर हेर्नु होइन, नेपालको नागरिक आमाबाट वंशजको आधारमा नागरिकता लिने हो भने होइन, एउटा के कन्डिसन छ भने नेपालमा जन्म भएको र बाबुको पहिचान नभएको भनेर आमाले सो घोषणा गरेपछि बल्ल वंशजको नागरिकता चाहिँ सन्तानले पाउने। यदि बुवाको हो भने के पनि छैन, यो मेरो सन्तान हो भन्यो भने सिधा नागरिकता दियो। आमाको हो भने यो मान्छेको बुवाको पहिचान खोजे के हो भनेर खोज्ने, नेपालमा जन्मेको हुनुपर्ने होइन, अनि त्यसपछि सो घोषणा गर्ने अनि बल्ल गरिदिने। अब त्यसमा फेरि बुवाले आएर यो त मेरो सन्तान हो यताउता भन्न थाल्यो भने सजाय दिने। भनेपछि यो चाहिँ धेरै हदमा हामी के अरे आमाको नामबाट नागरिकता पाउने भने पनि यसमा चाहिँ एकदमै हामीलाई हतोत्साहित चाहिँ गरेको देखिन्छ होइन। तर अहिलेको नयाँ नियमावलीले चाहिँ एउटा के राम्रो पार्ट के दिएको छ भने परिवारले चाहिँ शनाखत गर्न नआएमा हुन्छ नि, महिलाले चाहिँ यो चाहिँ मेरो बच्चा हो भनेकोमा अब परिवारले शनाखत नगरिदिएमा चाहिँ त्यस्ता परिवारका व्यक्तिलाई चाहिँ सजाय हुन्छ भनेर हुन्छ नि, कसैले म तेरो छोराछोरीको नागरिकता बनाइदिन्न भनेर हुन्छ नि। अब विवाहिता श्रीमान श्रीमतीमै झगडा भयो भने अब आमाले ल म बनाउन लान्छु भनिन् भने होइन, अब त्यो हिसाबमा चाहिँ अब श्रीमानले चाहिँ सजाय पाउने हुन्छ नि, शनाखत नगरेमा सजाय दिने भनेर त्यो चाहिँ एउटा दिएको छ। तर यो चाहिँ अब यो परिवार भन्ने बित्तिकै यो त विवाहित जसको चाहिँ श्रीमानको पहिचान भएको छ त्यो महिलालाई हो। अब बाबुको पहिचान खुलाउन नचाहने महिलालाई त परिवारको शनाखत त्यति आवश्यक पनि भएन होइन। अनि अर्को चाहिँ अब नेपाली आमाकै वंशजकोमा चाहिँ यदि बुवा विदेशी भए पनि तर सन्तान जन्मिएको बेलामा चाहिँ उहाँले चाहिँ अब नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको छ भने चाहिँ वंशजको के अरे आधारमा सन्तानले नागरिकता पाउने भनेको छ होइन। यो चाहिँ एकदमै लैङ्गिक हिसाबमा चाहिँ विभेदपूर्ण छ। र अर्को कुरा यदि हेर्ने हो भने चाहिँ यदि नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरिन् भने त्यो पुरुषले चाहिँ नागरिकता पाउने नपाउने कुरामा उल्लेखै छैन। यदि केटाले विदेशी केटीलाई विवाह गर्यो भने अङ्गीकृत नागरिकता पायो, तर केटीले केटालाई विदेशी केटा बिहे गर्यो भने नागरिकता पाउने कुरै छैन, एउटा त कुरा छैन। अनि त्यसरी बिहे गरेको सन्तान यदि भयो भने त्यो सन्तानले चाहिँ बुवाको देशमा गएर नागरिकता लिएको छैन भनेर सो घोषणा गर्यो भने उसले अङ्गीकृत नागरिकता पाउँछ। यता हेर्नु है, उता चाहिँ फेरि विदेशी केटीसँग विवाह गरेर कोही केटाले सन्तान जन्मायो भने त्यो सन्तानले चाहिँ वंशज नागरिकता पाउँछ होइन। भनेपछि यो एकदमै विभेदको कुरा छ। अनि अर्को चाहिँ मैले जुन यौनिक विविधताको कुरा भने होइन, हाम्रो संविधानले चाहिँ लैङ्गिक पहिचान सहितको अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ म महिला पुरुष पनि होइन के हो भनेर चाहिँ अहिले नागरिकता दिने भनेको छ। तर त्यो नागरिकता लिन चाहिँ डाक्टरको प्रतिवेदन चाहिने र उसले चाहिँ अब पछि विवाह गरेमा सन्तान भएमा चाहिँ कसरी नागरिकता दिने भन्ने कुरा चाहिँ हाम्रो ऐनले लेखेको छैन। त्यही भएर यो चाहिँ हामीलाई राज्यले नै कानुनले नै विभेद गरेको हो, हिंसा गरेको हो चाहिँ हामी भन्छौँ। अब यो चाहिँ मेरो एकदमै लास्ट स्लाइड हो, हामी धेरै समय पनि लागिसक्यो। त्यही भएर मैले चाहिँ यौनिक विविधता भएका व्यक्तिलाई पनि हिंसा भएको हुन्छ क्या। जस्तै हामीले लैङ्गिक हिंसामा महिला महिला भन्यौँ होइन, तर यौनिक विविधता भएका व्यक्तिहरूलाई पनि धेरै नै हिंसा भएको छ। एउटा राम्रो पार्ट अलिकति के हो भने नागरिकतामा पहिचान खुलाउन सक्ने भने पनि दम्पति र उनीहरूको सन्तानलाई उनीहरूले कसरी नागरिकता दिलाउन सक्ने भन्ने कुरा चाहिँ संविधानमै छैन भनेपछि यो नियमावलीमा आउने कुरै भएन होइन। अनि अर्को भनेको चाहिँ हाम्रो ऐनले यौन सम्बन्ध यस्ता व्यक्तिहरू बीच आफू आपसमा यदि यौन सम्बन्ध रहन्छ भने अपराधीकरण चाहिँ गरिएको छैन, तर उनीहरूलाई पनि रेप भयो भने चाहिँ कसरी उनीहरू जाने, कसरी मुद्दा चलाउने, यस्ता कुराहरू चाहिँ हाम्रो ऐनमा अझै रहेको छैन। र यस्ता व्यक्तिलाई चाहिँ कसरी समावेशी गर्ने वा आरक्षणको व्यवस्था मिलाउने होइन, हिंसा भयो विभेद भयो भने अब माथि लान चाहिँ समावेशिता चाहिएला, आरक्षण चाहिएला, यस्ता पनि कुराहरू हाम्रो संविधानले केही केही कुरा हामीले दिलाउँछौँ भने तापनि वास्तविक रूपमा सामाजिक रूपमा यस्ता व्यक्तिहरूलाई त एकदमै हेला हुन्छ होइन। त्यस्ता व्यक्तिहरूले धेरै पढेका पनि हुँदैनन् अनि यस्ता व्यक्तिहरूले चाहिँ धेरै कुराहरू पाएका छैनन् र कानुनमा पनि यिनीहरूको चाहिँ अधिकार धेरै रूपमा सुनिश्चित भएको छैन र हामीले यी समूहका व्यक्तिका लागि पनि धेरै काम गर्न बाँकी छ। यति भनेर चाहिँ मैले सकाउन चाहेँ। सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you Binita miss. अब मैले चाहिँ एउटा के गर्न पर्यो भने फोटो चाहिँ खिचौँ होइन, किनकि पछि फेरि नेट जान सकिन्छ, छुट्न सकिन्छ साथीहरू। भिडियो चाहिँ सबैलाई मैले अन गर्ने अनुरोध गरेँ ल, त्यो एउटा काम गरिहालौँ अनि फेरि अगाडि बढाउँ। को बा Sabina miss, Kalpana miss, Toya miss, Shobha miss, video on गरिहालौँ। Manju miss, ल
के पिक्चर लिन्ला?
एन्टी लाइट परेन फेरि। हाम्रो शोभा मिस, पवित्र, मन्जु महतो मिस पनि ल खोलिहालौँ छिटो। अब म लगभग 5 सेकेन्डमा लिइहाल्छु ल। सबिना मिसको त ब्याकग्राउन्ड मात्रै आयो त। भयो क्या?
मेरो अहिले अँध्यारो आइरहेको छ मिस, अब अहिलेलाई यति नै हो।
ल ल ल, फोटोकै फोटो। मन्जु मिस तपाईँहरूको छ, हुनुहुन्छ भने लिइहालौँ। ल मैले लिएँ ल। अब फेरि एकचोटि ल, स्माइल गरौँ ल।
ल
भयो भयो, हामी छौँ 12।
नवीन दाजु एकदम धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद,
अब एकचोटि चाहिँ हामी के गरौँ भन्यो भने हाम्रो क्वेसनहरू होला होइन।
धेरै धन्यवाद।
अब क्वेसन एक एक गरेर सोध्न पाउन समय त छैन। हामी के गरौँ भन्यो भने 5 मिनटको लागि चाहिँ 3टा ग्रुपमा जाउँ होइन। अनि यस्तो केही विशेष क्वेसनहरू तपाईँहरूले सोध्न पर्ने छ केही छ भन्यो भने त्यसमा छलफल गरेर प्रत्येक ग्रुपबाट एउटा या दुईटा क्वेसन सोध्यो भने चाहिँ सजिलो होला है। हुन्छ, मैले अब ग्रुप डिभाइड गरिसकेको छु। ब्रेकआउट रुम कति मिनट, मैले जम्मा 5 मिनट मात्रै दिएँ ल, हामीसँग समय नभएर। अनि फेरि हाम्रो विनिता मिसको नम्बर पनि हामी सेयर पनि गरौँला, स्टाफको फोनवालामा पनि छ, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ
आजको त्यो स्लाइड पनि सेयर हुन्छ नि।
हुन्छ हुन्छ मिस, हुन्छ।
अनि के अरे अब आज यही मात्र हो कि अरू छ पब्लिक हेल्थको?
हजुर, हेल्थको पनि छ, हेल्थको पनि छ हाम्रो। मैले गरिदिएँ ल डिभाइड, जोइन गर्नु सबैले। मन्जु मिस जोइन गर्नु होला, तारा मिस जोइन गर्नु होला। तारा मिस तपाईँको जोइन गर्न पर्ने छ। ल विनिता भिडियो हेरौँ न, भिडियो हेरौँ। अब 5 मिनट त हामी गफ गर्न पाइहाल्छ नि। Mute mute mute,
हामी तिनजना छ यता,
पर्ख पर्ख।
हामी तिनजना मात्रै हो यता।